बैंकिङ नत्र त्यहीँ बस्या बसै गर्छ।
हजुर, ब्याङ्किङको हजुरको ब्याङ्किङ अहिले सपोर्टमै छ, तर रातो यो सपोर्ट पनि ब्रेक गर्ला जस्तो गरिसकेको छ कि ब्याङ्किङले। यो सपोर्ट ब्रेक गर्यो भने त अझै बेरिस पो हुन्छ त। तर भोलि भोलुम आयो भने ब्याङ्किङ पनि आउँछ होला, बढ्छ होला त्यो। लाइफ इन्सुरेन्समा ठिक छ, आज राम्रो भोलुम आएको छ नि त। आज क्यान्डल राम्रै बनाएको छ लाइफमा। अब लाइफमा मुभमेन्ट आउला जस्तो छ।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अझ घट्ला र सर?
एनआइएमबी भन्नु होइन,
हजुर,
एनआइएमबी अब त सपोर्टमै पुगिसकेको छ, यहाँबाट नघट्नु पर्ने हो।
त्यही त नि सर, यति ठुलो।
किन्ने ठाउँमा पुगेको छ,
हजुर,
किन्ने ठाउँमा डिस्काउन्ट जोनमा पुगेको छ।
अच्छा,
प्राइस एकदम डिस्काउन्ट भइसकेको छ कि यसको।
हेर्नु त।
लाइभलाई सेयर गर्दै जाउँ है, ट्याप ट्याप पनि गर्दै जाउँ न सबैजनाले। ट्याप ट्याप एकदमै कम छ। हजुरहरूसँग कोइन छ भनेदेखि त्यो गोलमा एउटा सानो छ, एउटा दुनोट मात्र छ, त्यो पनि त्यो हानिदिँदा पनि हुन्छ। सो हजुरको लेभल पनि बढ्छ र मेम्बरसिप चाहिँ सबैले लिँदै जाउँ है।
कसरी भन्ने हो यो सर?
त्यो दुनोट हजुरको त्यो गिफ्टमा जाने अनि त्यो दुनोट पठाउने।
ए,
हजुर त्यहाँ गिफ्ट देखिन्छ नि, गिफ्ट हुन्छ नि त्यहाँ, गिफ्टमा दुनोटमा टक्क।
त्यो माथि त्यो डेली ऱ्याङ्किङमा डोनर देखेपछि त्यही थिच्दा हुन्छ?
हुन्छ हुन्छ, त्यो दुनोटलाई थेप्दा हुन्छ।
ए हस् हस्।
रमेश सरलाई पनि बधाई छ है। रमेश सर पनि, रमेश खनाल पुग्नुभयो, लेभल 4 पुग्नु भएको छ।
त्यो डोनर चाहिँ 5 कोइनको हो सर?
त्यो 30 कोइनको हो सर, 30 कोइनको।
ए त्यसो 30 कोइनै छैन।
ए मिलेन सरले, जसको छ उहाँले गर्नुहुन्छ नि।
अनि रिचार्ज भन्दो रहेछ क्या, अन्तबाट 4-5 कोइन लिएर आएको थियो, अनि रिचार्ज भन्दो रहेछ।
ए ए ए त्यो मिलेन, मिलेन त्यो। जोसँग छ उहाँले गर्नुहुन्छ नि। ए 108 8 9 जना हुनुहुन्छ, कोही न कोहीसँग त होला। अनि नवराज सर नमस्कार है, के छ हालखबर, खाना खानुभयो?
छैन खाएको हजुर, आज यसो छुवाछुत परेको थियो अनि त्यसैले आज एक दिन बारेको।
ए हजुर, सबैले ट्याप ट्याप गरौँ। गुन्नु म्याडमले ट्याप ट्याप प्लिज भन्नुभयो। क्वेसन छ भने सोध्दै गरौँ। अनि माथिबाट हाम्रो सर म्याडमहरूले के के गर्नुभयो आज यसो भन्नु न त। आज क्यान्डल त राम्रै बनाएछ होइन, इन्भर्टेड ह्यामर बनाएको छ आज। Thank you, thank you. कसले हान्नुभयो?
नवराज सर फलो ब्याक गर्नु न।
हरि सरले हान्नुभएछ। ल हरि सरलाई, हरि सरले डोनट हान्नुभयो। Thank you, thank you. ल सबैले मेम्बरसिप लिँदै जानु होला है।
आज मैले चाहिँ एसएमजेसी उठाएँ हो सर, 400 किता।
एसएमजेसी कुन रेटमा उठाउनु हजुर?
मैले यस 50 पैसा।
हजुरको अलिकति अड्क्यो अघि, कति 50 पैसा भन्नुभयो?
505.5।
ए एकदम राम्रो रेटमा लिनुभयो, ठिक छ, राम्रो रेटमा। तपाईँको एसएमजेसी त तल एकदम एफपिजी किन्ने ठाउँमै छ, सपोर्ट जोनमै छ, ठिक छ।
अनि अस्ति मैले त्यो भिएलयुसिएलको अलिकति एभरेजिङ गरिरहेको थिएँ, 10 किता गर्दै आइरहेको थियो।
उड्यो नि त आज होइन?
त्यो त्यसलाई आज हुत्याइदिएँ सर मैले।
ए हुत्याइदिनु भयो?
होइन, पुरानो त छँदैछ मसँग, पुरानो भए पनि त्यो नयाँ आएकै थिएन मैले किनेको, त्यही पुरानोबाट बेचिदिएँ।
गर्नुभयो
अब नयाँ भोलि आउँछ होला सर, हिजो किनेको अस्ति किनेको।
एकदम ठिक छ। र तपाईँले इन्ट्राडे गरे जस्तो गर्नुभयो, रेसिस्टेन्ट जोनमा फाल्नुभयो, राम्रो गर्नुभयो, ठ्याक्क
हजुर, मेरो
सिकेको तपाईँले प्रयोग गर्नुभयो, खुसी लाग्यो मलाई।
हिजो र अस्ति गरेर मैले 10 किता 10 किता गर्दै गर्दै 5-6 खेप गरेर त्यो 555 परेको रहेछ होइन सर।
हजुर
आज 85मा फ्याल्दै मैले त्यो। अनि।
ए हजुर, निर सरको 18 लेभल पुग्नु भयो भन्नुभएको छ। 18 लेभल पुग्नु भयो, मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु है निर सर, म अहिले तपाईँलाई ग्रुपमा एड गरिदिन्छु। ल बधाई छ। 18 लेभल पुग्नु भयो, बधाई छ। मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु त सर, म तपाईँलाई त्यो लर्निङ ग्रुपमा एड गरिदिन्छु।
म त 19 पुगिसकेँ, मलाई जोडेकै छैन त यार।
तपाईँलाई जोडिरहेको छु त स्टक टकमा। के भन्छ,
लर्निङ ग्रुपमा कहाँ जोड्नु भएको छ त?
स्टक टक पनि लर्निङ त हो नि होइन र? जोडिदिउँ त? ल जोडिदिन्छु त।
जोडिदिनुहोस्।
ल अहिले जोडिदिन्छु।
तपाईँको अप्सनमा म गाइड गरिदिउँला नि, के भएर सिक्ने सिकाउने दुइटै, सिक्ने सिकाउने दुइटै गर्नु पर्यो नि त।
हुन्छ हुन्छ, त्यो पनि पऱ्यो पऱ्यो। ल तपाईँको नम्बर मैले एड गरिदिएँ त। निर्मल, निर्कमलको निर्मल हो र होइन होला? निर्कमल सर कन्ट्याक्ट गर्नु है मलाई। यहाँ खोइ तपाईँको आएन त। त्यो सर मैले यसो 3 स्टार हाइड्रोको चार्ट हेरेको, राम्रो ब्रेकआउट हुने जस्तो लाग्छ, के गर्दा होला? रोचक 3 स्टार हाइड्रो ठिक छ, स्टप लस राखेर गर्नु न, राम्रै देखाइरहेछ। हजुर वाट्सएपमा हो, सिपैमा वाट्सएपमा। हजुर पनि पुगिसक्यो र? कति लेभल पुगेछ? ए 13 लेभल पुगिसकेको रहेछ त। हजुरको भइसक्नु भएको छैन? मलाई वाट्सएपमा गर्नु, कन्ट्याक्ट गर्नु त, वाट्सएपको नम्बर छ नि यही, नभए त्यहाँ हेर्नु बायोमा वाट्सएपको नम्बर राखेको छु मैले। एसएमजेसीको नि के भन्नुभयो?
लकिन खुल्छ हजुर, हो 3 महिनामा लकिन खुल्छ, बाँकी छ। अनि देवयानी रिच लेभल 6 पुग्नु भएको छ। ल देवयानीजीलाई पनि बधाई छ है। ल मेम्बरसिप भटाभट लिँदै जाउँ त। माथि गेस्टमा भएको सर म्याडमहरूको केही क्वेसन छ भने राख्नु होला, नत्र भने म यहाँ पालो दिँदै गर्छु है अरूलाई पनि। तल वेटिङमा बस्नु भएको छ।
सर यो आइएचएल चाहिँ नि के गर्ने हो अब? फाल्ने कि के गर्ने भनेर।
प्रफिट छ कि छैन?
प्रफिट छ सर, यो कति छ भने एकछिन है, 530तिरको छ जस्तो लाग्छ भाइ। 533 छ सर डब्लुएसिसी।
बुक गर्दै जानु अब,
ए बिस्तारै फाल्दै जाने होइन?
बिस्तारै बुक गर्दै जानु। प्रफिट भएपछि बिस्तारै बुक गर्दै जानुपर्छ कि सर।
ए हुन्छ हुन्छ, हस्, thank you sir.
Sir यो चन्द्रागिरीको भनिदिनु न।
सिजिएच चन्द्रगिरी
चन्द्रगिरी त किन्ने ठाउँ छ जस्तो छ त।
बाई गर्नु भएको छ के छ?
छैन सर, बाइक गर्ने भनेको फेरि आज अलिकति बढ्यो क्या सर।
यो एरियामा बाई गर्दा हुन्छ, अलि उडेर नखानु, तल आउँछ नि। यो तपाईँको बाई गर्ने एरिया चाहिँ खास 865 865देखि 75सम्मको राम्रो, तर बाई गर्दा हुन्छ यो एरियामा
800 आज त 800 कति 85 कति नै पुगेको छैन।
पुगेको छ हो। तर अलिकति तल आएको बेला बाई गर्नु
भनेपछि 870को रेन्ज हो सर, 70देखि 80।
हो। त्यही रेन्ज हो।
अरुण सर नमस्कार।
हजुर नमस्कार सर।
यो अहिले सबैले रिपोर्ट यतिखेर निकाल्नु पर्ने होइन सर क्वार्टरली?
रिपोर्ट हजुर निकाल्ने बेला अब भइरहेछ, निकाल्छ अब, निकालिरहेछ नि रिपोर्ट,
निकालिराखेको हो?
निकालिरहेछ नि।
ए
सिएससिएल भन्नु हो, सिएससिएल
मार्केट त थोरै धेरै अलिकति केही न केही माथि जाला जस्तो छ होइन सर?
एउटा स्विङ त जानुपर्ने हो। अब भोलि कति भोल्युम आउँछ त्यसमा भर पर्छ,
अँ।
भोल्युम आउनु पर्यो। अब खाँचो भने भोल्युमकै खाँचो हो, अरू सबै ठिकठाक छ। सिएससिएल ठिकै छ, बाइजनमै देखिन्छ। ल ट्याप ट्याप गरौँ है सबैजनाले, ट्याप ट्याप भन्नुभएको छ। कता भयो मोबाइल? अनि आज के के गर्नुभयो हजुरहरूले?
मैले त केही गरिनँ सर, हाइड्रो हिजोदेखि लिएको थियो, आजसम्म उठाइसकेँ अनि चुप लागेर बसिरहेको छु सर।
ए हाइड्रो लिनुभएको थियो?
हजुर सर, अब यो विकको लागि केही पनि गर्न सकिन्न। अर्को विकदेखि अलिअलि प्रोफिट आउनु थाल्यो भने अलिअलि हेरेर सिचुएसन हेरेर उठ्याउने हो सर, अब के गर्ने।
ठिक हो।
अब यो स्विङसम्म हाइड्रो राम्रो चल्ला, त्यसपछि त अलिक कमै चल्ला होइन सर? नयाँ आइपीहरू चल्न सक्छ।
नयाँहरू चल्छ हजुर।
अब लाइफ र नन लाइफ चल्ला जस्तो लागिरहेको छ सर मलाई चाहिँ।
लाइफले आजदेखि यसो लक्षण देख्नु।
अनि यो 2/2 थपे पछाडि यो टू साइन, यो टू कहाँबाट आयो? यो टू साइन ए कस ए भनेको त साइन टू ए भयो, 1/2 रहन्थ्यो, यहाँ 1/2 लेख्ने अनि चाहिँ पो हुन्छ त। यो टू कहाँ रहन्छ? 1/2 पो रहन्छ त।
पढाउँदै हुनुहुन्छ के हो?
साइन कस थिटा पढाइरहनु भएको छ तगडा।
अरुण सर नमस्कार।
हजुर नमस्कार हजुर।
हस् सर, म तलै झरेँ।
हस् सर।
यो मार्केटको सबभन्दा लोएस्ट पोइन्ट के होला सर यो हप्ताको? यो एभरेज गर्दा गर्दा वाक्क भइयो त।
यो हप्ताको लोएस्ट भन्नाले 2600 त हो लोएस्ट त।
2600 हो।
क्रस नगरेसम्म 2600, त्यसलाई नगरेसम्म, ब्रेक नगरेसम्म।
त्यही त, तिन चारवटा सेक्टरको हजारदेखि तपाईँको एभरेज गर्न थालेको 850सम्म झरिसक्यो।
सर नमस्कार है, नमस्कार।
यस्तो हो सर, तपाईँले नमस्कार सर, नमस्कार, मैले एड गरिसकेँ तपाईँलाई।
ए हुन्छ सर, हुन्छ, हस् हस्।
यस्तो हो कि सर, तपाईँले एड गर्ने तपाईँको स्ट्राटेजी मिलेन जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दा।
हजुर,
एभरेज गर्ने हजुरले एभरेज गर्दाखेरि के आधारमा कसरी कुन स्ट्राटेजीमा गर्नुहुन्छ?
बाइजन हेरेर गरिरहेको छु गर्न चाहिँ। अब कहाँ कुन बेला स्विङ आउँछ थाहा हुँदैन। अब त्यो युएसएचएलको 81 कसरी बुल आयो फेरि।
त्यो बाई जोन हेरेर मात्रै हुँदैन, बाई जोनमा क्यान्डल कस्तो फर्मेसन भएको छ, के फर्मेसन भएको छ, ब्रेकडाउन गर्ने पोसिबिलिटी कति छ, त्यो चिजहरू पनि हेर्नुपर्ने हुन्छ क्या।
त्यो अप्पर स्याङ्जेनको के छ सर? के नयाँ केही स्कुप केही समाचार आउँदै हो र भने हिजो 70 आज 45, तपाईँको दुई दिनमै तपाईँको 110 115 रुपियाँ स्विङ भइसक्यो।
अप्पर स्याङ्गे हाइड्रो पावर।
युएसएचएल भन्ने।
ए यसको त केही खेलाडी लाग्यो होला सर यसमा।
त्यस्तै लाग्यो मसँग, किनभने त्यो तपाईँको धेरै अगाडिको त्यो आइपिओको सेयर थियो, त्यतिकै राखिरहेको थियो, डिमेट गर्न बिर्सिया रहेछ क्या त्यो कागज त्यतिकै अप्पर सेन्जेन र रसुवागढीको।
राम्रै हुँदैछ नि त।
दुईटाको 300 किता र 200 किता थियो। यो कोठा सफा गर्दाखेरि त्यो कागज भेटियो,
ए
डिमेट गरेर लिएर आइयो। अब हिजो अनिखेरि त्यसपछि आएर यहाँ उसमा स्टक एनालाइसिसमा हालेको, यसो हेरेको दुई दिनमा अरू केही चलायमान भएको छैन। फेरि त्यस्तो रिपोर्ट पनि फाइनेन्सियल रिपोर्ट पनि त्यस्तो तलमाथि केही भएको छैन।
यो खेलाडी छिर्यो सर अलिकति रिपोर्ट।
हजुर,
यसको तपाईँले के हेर्नु पर्यो भने ब्रोकर होल्डिङ हेर्नु पर्यो क्या सर, थाहा भइहाल्छ तपाईँलाई।
ब्रोकर होल्डिङ पनि एकचोटि हेर्नु पऱ्यो है।
ब्रोकर होल्डिङ हेर्नु।
त्यही त नि, चलिरहेको नाम चलिरहेको फाइनेन्सियली स्ट्रङ भएको स्टक जति केही तलमाथि भएको छैन। यो भर्खर आएको आइपिओ जति तपाईँको कहाँ माथि पुगेर कता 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 मार्केटै कहाँ पुग्यो, के पुग्यो, के हो के
हो, आज 84ले उठाएर रहेछ,
टोटल।
धेरै उठाएको छ 84ले।
खेलेँ मैले नि अलिकति त खेलेँ सर त्यसमा, त्यो प्राइस स्विङ हेरेँ मैले पनि।
84 र 59 लागिरहेछ यसमा।
ए भनेपछि ब्रोकरले होल्ड गरेर बस्नु खोजेको थियो।
ब्रोकरले उचाले यो।
हजुर,
सरले यो अहिले यो अलिक सजिलोलाई तपाईँले कुन युज गर्नुहुन्छ सफ्टवेयर हेर्नलाई?
मैले त आफूले हेर्न भ्याउँदिनँ सर, मैले त यसो हेर्ने हो, प्राइस इन्डेक्स हेर्ने। मैले एकजना चाहिँ भाइलाई चाहिँ एनालाइसिसको लागि राखेको छु, उसैले हेरिदिन्छ, मेरो ट्रेडिङ उसैले गरिदिन्छन्।
ए त्यसो भन्दा ठिकै छ।
नत्र तपाईँले आफैले गर्न सक्ने यो तपाईँको लगानी सूत्र छ कि सर होइन, लगानी सूत्रमा चाहिँ तपाईँको सबै चार्टमा सबै राखिदिएको छ कि।
हजुर
अहिले तपाईँको जस्तै यो पहिला यो हाम्रोमा उहाँ आउनुभएको थियो, अनि मैले चाहिँ यो हामीलाई यो ट्रेडरहरूलाई हामीलाई चाहिँ कस्तो आवश्यक पर्छ, यस्तो यस्तो आवश्यक पर्छ, यस्तो खालको बनाउनु भनेर उहाँहरूलाई सजेस्ट गरेर होइन, अनि उहाँहरूले त्यस्तै बनाइदिनु भएको छ कि।
हजुर हजुर सर।
जस्तो अब अहिले
यो के लगानी सूत्र भन्ने एप्स हो त्यो?
लगानी सूत्र.com भन्ने त्यो एप्स मोबाइलमा पनि छ, मोबाइलमा चाहिँ तपाईँको हाम्रो पात्रमा छ होइन, हाम्रो पात्रोभित्र सेयर शिक्षा भन्ने छ, के अरे सेयर बजार भन्ने छ।
ए हजुर। ए हजुर।
अनि तपाईँको यो उसमा चाहिँ क्रोम, गुगल क्रोम अथवा क्रोममा भनौँ, ल्यापटपमा होइन, डेस्कटपमा। अब यसमा चाहिँ तपाईँको वेबमा चाहिँ www.laganissutra.com गर्नु, अनि चार्टमा जानु होइन। त्यहाँ तपाईँको जस्तै यो मैले यसरी यो हामीलाई सजिलो, यसरी सजिलो हुन्छ, यसरी बनाउनु भनेर मैले नै उहाँहरूलाई यसो भनेर यो एकदम मजाले राखिदिनु भएको छ कि।
हजुर सर। हजुर।
जस्तो सपोर्ट रेसिस्टेन्ट जस्तो तपाईँको एकदम मजाले त्यो कोही तपाईँलाई मान्छे नै लाउनु पर्ने, तपाईँलाई आफूलाई थाहा हुन्छ कि होइन।
ए ए
सपोर्ट रेसिस्टेन्ट, अनि तपाईँको त्यसमा ट्रेन्ड लाइन कुन ट्रेनमा छ, अप ट्रेनमा छ कि डाउन ट्रेनमा छ कि, अनि त्यसको हाई लो हेर्ने, अनि तपाईँको त्यो एसएमसी स्मार्ट मनी कन्सेप्ट भन्छ नि होइन, हो त्यसको एसएमसीको अर्डर ब्लक होइन, त्यो कुराहरू सबै राखिदिएको छ।
हजुर हजुर सर।
अनि चार्ट प्याटर्नहरू पनि जस्तो कस्तो प्याटर्न बनेको छ, जस्तै कुनैमा तपाईँको बेरिस प्याटर्न बनेको हुन्छ, कुनै बुलिस प्याटर्न बनेको हुन्छ, त्यो सबै कुरा राखिदिएको छ कि।
हजुर
तपाईँको एक क्लिकमा त्यहाँनिर तपाईँको मजाले आफूले बेसिक नलेज यो चलाउने नलेज चाहिँ
हजुर सर। म हेर्छु सर, म भोलि बिहानदेखि एकचोटि हेर्छु, अरू मैले हेरिराखेको थिएँ।
तपाईँले कसैलाई यो सोध्न पनि पर्दैन कि सर, तपाईँलाई आफैलाई थाहा हुन्छ कि यो किन्ने ठाउँमा छ कि बेच्ने ठाउँमा छ कि होइन, आफैलाई थाहा हुन्छ।
हजुर हजुर।
त्यो हेर्नु होला, सजिलो हुन्छ तपाईँलाई।
हुन्छ सर। तर फेरि अब उही त हो नि सर, कहिलेकाहीँ प्यानिक सेल र प्यानिक बाई गर्ने बेलामा चाहिँ हामी हाम्रो हातमा हुँदो रहेछ क्या कहिलेकाहीँ त्यो। त्यसको लागि मैले चाहिँ
त्यसको लागि मार्केटमा बस्ने मान्छेलाई दिनुभयो।
उहाँहरूको हेल्प लिँदाखेरि 15 सेकेन्ड अलिकति फास्ट हुँदो रहेछ कि, 15-20 सेकेन्ड 30 सेकेन्ड।
हो,
हजुर।
त्यो चाहिँ हुन्छ।
अँ अब कहिलेकाहीँ आफू कता भइन्छ, बाहिर बसिन्छ, कहिले कहाँ हुनिन्छ, जुन बेला नि हेर्न भ्याइँदैन।
त्यो त
अनि यसो देख्नलाई पनि तपाईँ कस्तो भयो भने मोबाइलमा एकदम बिजी भएको जस्तो, कति न के के न भएको जस्तो।
गो ग्रिन भन्ने हो, त्यो पनि
अनि तनाव हुन्छ नि त, एक किसिमको तनाव हुन्छ, कहिलेकाहीँ झ्वाट्ट बढिदिन्छ, कहिलेकाहीँ झ्वाट्ट घटिदिन्छ होइन।
हजुर हो।
एभरेज गरेर राखेको छ, एभरेज गरेर मैले अघि भने नि हजुरलाई त्यो कतिपय सेयरहरू 1200देखि एभरेज गरेको 750सम्म आइसक्यो, त्यसको एभरेज गर्ने मिनिमम पोइन्ट कहाँ हो त, रेसिस्टेन्ट पोइन्टै पत्ता नलागेर झ्याउ भयो नि सर अनिखेरि।
हो, त्यस्तो पोइन्टहरू चाहिँ तपाईँले ठ्याक्क अब यो लगानी सूत्रमा जानुभयो भने ट्याक्कै पत्ता लाग्छ कि।
हुन्छ सर, धेरै धेरै धन्यवाद सर, म त्यही गर्छु अब।
हजुर अरुण सर,
हजुर सर, हजुर।
यो लगानी सूत्र र त्यो चुकुलकोमा चाहिँ के फरक हो र त्यस्तो?
होइन, यस्तो छ कि जस्तै यो लगानी सूत्रमा चाहिँ चुकुला भन्दा पनि अझ राम्रो सजिलोसँग राखिदिएको छ। यो मैले भनेर यस्तो बनाउनुहोस् भनेर त्यस्तै नै बनाइदिनु भयो कि उहाँहरूले, सजिलो हेर्नलाई सजिलो होइन।
ए
त्यो हाम्रोमा आउनु भएको थियो, अनि त्यसपछि अनि हाम्रो भ्युवरहरूलाई उहाँहरूले डिस्काउन्ट पनि दिनुभएको छ कि मेरो प्रोमो कोड बनाएर,
हजुर।
जस्तै मेरो ARUN Arun अनि 10 राख्नुभयो भने तपाईँले त्यहाँ 50% डिस्काउन्ट दिएको छ, त्यसमा पनि एक्स्ट्रा 10% डिस्काउन्ट पाउनुहुन्छ कि तपाईँले। यो हाम्रो हजुर।
ए मैले हजुरले अस्ति भन्नुभएको थियो र मैले चाहिँ योभन्दा अगाडि चाहिँ चुकुलको हेरिरहेको थिएँ। मैले चाहिँ त्यो पेड चाहिँ लिन्न, त्यो फ्रीवाला हुँदो रहेछ नि त।
ए हजुर हो,
हो, त्यसबाट चाहिँ हेरिरहेको थिएँ। अनि तपाईँले अस्ति भन्नुभयो र अनि मैले हेरेको थिएँ। अनि अलिक सजिलो त सजिलो जस्तो चाहिँ छ है।
होइन अहिले अझ चेन्ज गरेको छ, आज हेर्नु न, आज चेन्ज भइरहेछ कि एसएमसी कन्सेप्टहरू सब आएको छ।
ए ए त्यो हिजो अस्तिभन्दा अहिले चेन्ज छ अझै?
अहिले चेन्ज भयो, आजदेखि पुरै चेन्ज भएको छ।
ए मैले आज त हेरेको छैन, मैले अहिले चाहिँ चुकुलको हेरेको।
आज हेर्नु न, आज लगानी सूत्र.com। हजुर,
ए त्यो त त्यही त मैले चाहिँ त्यो पेडवाला चाहिँ होइन, त्यो फ्रीवाला हुँदो रहेछ नि सर, फ्रीवाला।
प्रोमो कोडको लिङ्क मैले राखिदिएको छ, तपाईँको टिकटकमा मेरो भिडियो हेर्नु न, त्यहाँ छ। टिकटकमा तपाईँ मैले पिन गरेर राखिदिएको छु भिडियो,
ए त्यही त मैले त्यो फ्रीवाला चाहिँ हेरेको थिएँ अस्ति नै चाहिँ।
अरुण मनी 10 छ, ARUN 10।
ए हुन्छ म
यो प्रोमो कोड युज गर्नु भने तपाईँलाई एक्स्ट्रा 10% चाहिँ डिस्काउन्ट हुन्छ क्या।
ए त्यो पेडवाला लिँदाखेरि चाहिँ होला होइन?
पेडमा लिँदाखेरि तपाईँ फ्रीमा त सबै कुरा हुँदैन नि त, पेडमा गयो भने जम्मै कुरा पाइन्छ नि त। जस्तो ब्रोकर होल्डिङहरू पेडमा मात्रै छ होइन, ब्रोकर होल्डिङ पनि यसमा तपाईँको जस्तै अरूमा 1 वर्षको राखेको छ, यसमा 5 वर्षको राखिदिएको छ कि ब्रोकर होल्डिङ पनि।
अँ हजुर। ए अँ, त्यही त हेरौँला अहिले त्यसो भए हेरेर।
हजुर हजुर।
अनि सर यो आइसिएफसी के छ सर, एकचोटि हेरिदिनु न, मेरो अलि माथिको थियो आज एभरेजिङ अलिकति गरेको थिएँ, के रहेछ, कतिसम्म झर्ने रहेछ कि माथि चढ्ने रहेछ कि?
आइसिएफसीलाई यो सप्लाई गर्न ठ्याक्क पुगेर त्यहाँबाट झरेछ नि त होइन, देख्नु अब
अस्ति एकचोटि खै कति 65 कति पुगेको थियो, फेरि तलतिरै आइछ।
तलतिर आएछ, फेरि अहिले सपोर्टमै आएको छ। अब यहाँबाट फेरि जाला। अब यो तपाईँको अर्डर ब्लक एरियामा छ, सपोर्टमा छ, यहाँबाट तपाईँले किन्ने सक्नुहुन्छ, एकुमुलेट गर्दा उ गर्दा हुन्छ, एभरेज गर्दा।
ए हजुर, त्यही त आज एभरेज गरे गर्न चाहिँ अब यो कति माथि कतिसम्म जाला सर?
ठिक छ। माथि भनेको त्यही अब पहिलाकै ठाउँमा हो कि, पहिला त तपाईँको 650देखि 660को त्यो जोनलाई चाहिँ यसले ब्रेक गर्नु पर्यो, 660लाई ब्रेक गर्नु पर्यो, 60लाई ब्रेक
660 60 65सम्म पुगेको थियो सर अस्ति।
हो, त्यसलाई फेरि ब्रेक गर्नु पर्यो। अहिले ब्रेक गरेर अनि सस्टेन हुनु पर्यो, त्यसपछि चाहिँ तपाईँको 600 700सम्म पुग्छ
ए हुन्छ सर, हुन्छ।
ब्रेक गरेपछि।
ए हस्।
आइसिएफसी भन्नुभएको उहाँले कुन स्टक हो भनेर सोध्नुहुन्छ आनन्द सरले।
भोलि फिजिक्सको रिपोर्ट बुझाउने लास्ट दिन हो रे, मेरो ल्यापटप यस्तो भए।
लाइभ सेयर गर्दै जाउँ न है एकछिन।
सर यसमा यो लगानी सूत्रमा यो प्याकेज लिँदाखेरि बेसिकको लिए पनि हुन्छ कि यो स्ट्यान्डर्डवाला गर्दा कुन चाहिँ राम्रो छ?
दिपक हजुर, अब स्ट्यान्डर्ड लिनुभयो भने त्यहाँ भएको फिचर तपाईँले सबै पाउनुभयो होइन। अब बेसिक लिँदाखेरि सबै फिचर हुँदैन, तर तैपनि बेसिक लिँदा नि चार्टलाई चाहिँ काम गर्छ तपाईँको।
हजुर। ए त्यही त, अब त्यो धेरै हेर्न पनि आउँदैन, त्यही भएर यो बेसिकै लियौँ कि भनेर।
बेसिक लिएर ट्राई गर्नु नि पहिला, बेसिक लिनु, अनि अब तपाईँलाई पछि चाहियो भने फेरि पछि चेन्ज गर्न मिलिहाल्छ नि।
ए त्यही भएर हुन्छ। हस् हस् सर।
त्यो तपाईँको जति त्यहाँनिर बेसिक लिँदाखेरि कति 40% कति डिस्काउन्ट छ, त्यसमा तपाईँको अनि प्रोमो कोड हालेपछि एक्स्ट्रा 10% डिस्काउन्ट हुन्छ।
ए हुन्छ, त्यो प्रोमो कोड राखेर म यो लिएर ट्राई गर्छु नि त। हस्।
दिपक खड्काजीलाई बधाई छ, 13 लेभल पुग्नु भएछ। मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला है, म लर्निङ 13 लेभल पुग्नु भएको छ दिपक खड्काजी, वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। अनि हाम्रो नवीन जैरू 18 लेभल पुग्नु भएछ, तपाईँ पनि हुनुहुन्न भने तपाईँले कन्ट्याक्ट गर्नु होला मलाई वाट्सएपमा। कति नवीन जैरू वाट्सएपमा कन्ट्याक्ट गर्नु होला, हुनुहुन्न भने है, पहिल्यै हुनुहुन्छ भने ठिकै छ, हुनुहुन्न भने कन्ट्याक्ट गर्नु होला लर्निङ ग्रुपमा। लगानी सूत्रमा सपोर्ट र रेजिस्टेन्सको कलर र नम्बर कसरी हेर्ने? ए त्यहाँ कलर छ त, तपाईँ आफै आउँछ कि कलर। ल चार्टमा जानु न, अनि सपोर्टमा त्यही केही नै गर्नु पर्दैन, सपोर्ट र रेजिस्टेन्समा ट्याक्क थिच्नु, अनि त्यो कलर आफै आउँछ। अब बाई जोनको हरियो कलर छ, सेल जोनमा तपाईँको अर्को रातो रातो खालको कलर छ। हाम्रो ध्रुव भण्डारी सर 11 लेभल पुग्नुभयो, ल हजुरलाई पनि बधाई छ। अर्जुन पाण्डे 15 लेभल पुग्नुभएछ, तपाईँलाई बधाई छ। तपाईँ हामी लर्निङ ग्रुपमा हुनुहुन्छ जस्तो लाग्छ, हुनुहुन्न भने नभएको भए चाहिँ कन्ट्याक्ट गर्नु होला वाट्सएपमा। अनि हेलो ध्रुव सर, हेलो, आउनुहोस् माथि सर, आउनुहोस्। अनि बिनु म्याडमले के गर्नुभयो आज?
सर नमस्कार।
नमस्कार म्याडम।
सर नमस्कार।
नमस्कार म्याडम, नमस्कार। के गर्नुभयो आज अनि हजुरले?
मैले त आज केही गरिनँ सर, हेरेर बसेँ। आज केही गरिनँ सर, मैले आज त्यत्तिकै हेरेर बसेँ।
ए ठिक छ, ठिक छ,
अब भोलिदेखि अलिक बढ्यो भने यसो हेर्नु पर्ला भन्दैछु।
वाच मात्रै गर्नुभयो? ए ठिक छ, ठिक छ।
हजुर,
भोलि बढ्नुपर्ने हो, भोलि सबले गो ग्रिन लेखौँ न, गो ग्रिन बढ्छ आफै। भोलि सबले किन्यो भने त बढिहाल्छ नि, नकिनेर पो घट नबढ्या हो। आज खोइ भोल्युम बढेन, मार्केट बढे पनि, अब भोलि चाहिँ भोल्युम बढ्नु पर्यो। गो ग्रिन होइन ध्रुव सर, गो ग्रिनमा जानु पर्यो।
भोलिदेखि अलिक पोजिटिभ होला कि।
हजुर, भोलिदेखि बढ्नुपर्ने हो।
सर नमस्कार है। नमस्कार सर।
गो ग्रिन। नमस्ते सर, नमस्ते। सबै अब गो ग्रिन हुनु पर्यो, गो ग्रिनमा जानु पर्यो भोलिदेखि भनेको।
के अरे सर?
मार्केट ग्रिन बनाउनु पर्यो भने के मार्केट ग्रिन बनाउनु पर्यो भने के भोलिदेखि।
मैले बुझिनँ सर। ए हुन्छ, म त ग्रिनकै पक्षको मान्छे हो सर।
त्यही त, प्रभु कतिमा सेल गर्दा होला भन्नुभयो। गो ग्रिन गो ग्रिन, ल सबले गो ग्रिन लेख्नु न। भोलि राम्रो बढ्छ, क्यान्डल राम्रो क्लोज।
मैले बुझिनँ, गो ग्रिन भने के भन्ने कुरो बुझिनँ है सर, मैले अझै पनि बुझिनँ मैले।
गो ग्रिन भनेको ग्रिनमा जाउँ सबै भने के।
ए अँ, त्यो भने म त मैले होइन के।
भोलि बढ्छ, आज इन्भर्टेड ह्यामर बनेको छ, क्यान्डल पनि राम्रो बनाएको छ नि आज, भोलि बढ्नु पर्यो नि त।
अँ राम्रो छ। अनि हिजो र आज त हिजो मार्केट घटे पनि तपाईँको हिजो थोरै छ नि, मलाई हिजो र आज अलि मार्केट पोजिटिभ लागेको छ। मैले हिजो पनि भनेको थिएँ नि सरको लाइभमा नै,
हो भन्नुभएको थियो एकदम हो नि।
मार्केट चाहिँ पोजिटिभ चाहिँ देखिएको छ है। अन्त मार्केटमा त्यो राति त्यो अस्थिरता बाहेक तपाईँको अरू खासै तपाईँको त्यति प्यानिक चाहिँ न्युज के छ जस्तो लाग्दैन मलाई।
हजुर हो,
न त ओभरअल मार्केट चाहिँ बढ्ने नै देखिएको छ है sir.
thank you Ali sir, thank you. हजुर हो, ओभरअलमा बढ्ने नै छ, एउटा स्विङ चाहिँ आउनै पर्छ।
त्यसलाई अब भन्नु सर, अब यो बोनसको सिजनमा ब्याङ्कको इन्ट्रेस्ट रेट अलरेडी लोमै भएको बेला होइन सर, अब तपाईँको ब्याङ्कहरू पनि तपाईँको पार्सियली छिरे बेला अब यो बेला नबढे मार्केट कुन बेला बढ्छ सर?
त्यही त हो नि।
हो कि अरुण सर?
ल भोलि 2650 पुग्छ भने हाम्रो अर्जुन सरले खुलासा गर्नुभयो। ल मेम्बरसिप लिँदै जाउँ है सबैले, मेम्बरसिपको टार्गेट पुऱ्याइहालौँ त ठ्याक्क। अब यो एकजनाले लियो भने पुग्ने रहेछ, ल एकजनाले लिनु त ठ्याक्क, यो पनि पुऱ्याइदिइहालौँ। एकजनाले मेम्बरसिप एउटा कोइन फाल्नु नि ठ्याक्क पुगिहाल्छ। ल ग्रो रिच सरलाई धन्यवाद, thank you thank you. ल यो टार्गेट पनि एचिभ भयो। अनि जो जसले त्यो लगानी सूत्रको लिनुभएको छ, त्यो प्रोमो कोड युज गरेर लिनुभएको छ भने यो लगानी सूत्र प्रोमो मेम्बर ग्रुप भन्ने एउटा ग्रुप छ, त्यहाँ चाहिँ तपाईँले केही बुझ्नु भएन भने अथवा तपाईँलाई केही अनइजी लाग्यो भने त्यहाँ सोध्नुभयो भने तपाईँलाई ठ्याक्क त्यहाँ सपोर्ट मिल्छ। त्यो ग्रुपमा एड हुनको लागि मलाई सम्पर्क गर्नुहोला। तपाईँले लगानी सूत्रको जुन प्रोमो कोड युज गरेर त्यहाँ गर्नुभएको छ भने चाहिँ, पर्चेस गर्नुभएको छ भने।
सर नमस्ते।
नमस्ते म्याडम।
यो लगानी सूत्र कहाँबाट डाउनलोड गर्ने सर?
हजुर
गुगलमा गएर?
हजुरको के मोबाइलमा कि कम्प्युटरमा?
मोबाइलमा?
ए मोबाइलमा चाहिँ त्यो हाम्रो पात्रो डाउनलोड गर्नु न, हाम्रो पात्रोमा छ।
ए, हाम्रो पात्रोमा छ सर?
हाम्रो पात्रोमा सेयर बजार भन्ने छ,
ए हजुर।
त्यो हाम्रो पात्रो डाउनलोड गर्नु, हाम्रो पात्रो एपमै छ।
ए हस् सर, हस् हस्।
ल गेस्टमा भएको साथीहरूलाई फलो गर्दै जाउँ है, एक आपसमा फलो गरौँ, फलो ब्याक दिउँ। अनि आफ्नो केही भनाइराख्नु चाहनुहुन्छ भने राख्नु होला, अथवा केही क्वेसनहरू छ भने गर्न सक्नुहुन्छ गेस्टमा भएको सर म्याडमहरू। अनि तलबाट पनि क्वेसन सोध्न सक्नुहुन्छ। हस् हजुर, प्रवीणा म्याडमको के थियो कि क्वेसन केही छ अथवा केही राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ है, तपाईँको अनुभवहरू अथवा केही क्वेसनहरू।
सर इडिबिएल अब माथि जाने देखिएको हो सर।
इडिपिएल हो आज राम्रै मुभमेन्ट। अब एकचोटि यो जानुपर्ने हो, त्यस्तै छ मुभमेन्ट राम्रो छ। हजुरले के यो एभरेज गर्नुभएको छ?
नबिल चाहिँ झर्ने नै भयो होइन सर? नबिल चाहिँ झर्ने भयो मजाले।
नवीन भन्नुभएको?
नबिल चाहिँ झर्ने भयो कि
नबिल के झरेर आज?
आज पनि थोरै झरेछ।
ए ठिक छ। अब यसलाई यहीँ पर्खिने, मैले हिजै भनेको थिएँ नबिलको एरिया तपाईँको
झर्दैन झर्दैन हजुर, धेरै झर्दैन त्यो। अब 90देखि तल नझर्ने जस्तो लागिरहेछ।
85, तपाईँको 80-85मा चाहिँ एकदम त्यहाँ झऱ्यो भने मजाले किन्दा हुन्छ। 80-85मा झऱ्यो भने
त्यहाँसम्म जाला र कित्ता पाइएला तब न, झर्न त झार देला नि 10 कित्ताले के गर्नुहुन्छ तपाईँ?
होइन, पाइने नपाइने कुरो अर्कै भयो। त्यहाँ आयो भने लिने भने कि त्यहाँ आयो लिने, नआए नलिने, यही मात्रै किन्नु।
क्यान्डलले अलि अलि अप्ठ्यारो देखाएको छ।
हो त्यो त
बजारले सपोर्ट गरेन भने झर्छ त्यो।
हो, अब हाम्रो स्ट्राटेजी त्यहाँ
त्यो गर्यो। अब मार्केटै डाउन गरेपछि त्यो चिज चाहिँ छोडिदिनु, बजारले सपोर्ट, त्यो चिज चाहिँ नभन्नु, बजारले सपोर्ट। मार्केट डाउन गयो भने त्यो यहाँनिर के अरे सुन पनि ल्याइदियो भने सुन पनि तल गएर त्यो के अरे पित्तल बन्छ
होइन, मार्केटले सपोर्ट नगर्दा नि उफ्रने स्टकहरू हुन्छ नि सर।
सुन त सुनै हुन्छ नि, पित्तल कहाँ हुन्छ?
होइन, जान्छ त्यो तल जान्छ त्यो सबै।
भ्यालु कम हुन्छ,
भनेको मतलब त्यसको रेट डाउन हुन्छ भनेको मतलब त्यो मैले भन्न खोजेँ कि
त्यसको रेट कम हुन्छ भन्न खोज्नु।
ए पित्तल चाहिँ हुँदैन, सुन चाहिँ।
हो, त्यो त्यसरी बुझ्नु पर्यो नि। अब के गर्ने, रेट त अहिले 2.5 लाख छ, अनि तल के अरे 1 लाख आयो भने त्यो पित्तल भएन। मान्छेले 2 लाखमा किनेको चिज 1 लाखमा आयो भने के हुन्छ? त्यसले टाउको ठोकेर मर्दैन।
सुनको कुरा गर्दाखेरि सुन अन्तर्राष्ट्रिय बजारमा $300 घट्यो भनेर यहाँ एउटा केमा मैले देखाएको थिएँ, साँच्चीकै हो र सर? हेर,
अहिले हेरिदिइहाल्छु नि तपाईँको के
सुन घट्यो भने सेयर बढिहाल्छ फेरि।
अन्तर्राष्ट्रिय बजारमा घट्यो अरे $300 भनेर आएको थियो
अन्तर्राष्ट्रिय बजार अहिले हेरिदिन्छु म, लाइभ हेरिदिन्छु नि अन्तर्राष्ट्रिय बजारमा के भइरहेछ भन्नुहोस्।
सुन त घट्न पनि पर्छ।
ड्याङ्गै घटेछ नि त आज त, ड्याङ घटेर फेरि बढेछ नि।
सर। हो, अन्तर्राष्ट्रिय बजारमा घट्यो अरे भनेर आएको थियो।
घटे चाहिँ रहेछ, तर घटेर फेरि बढेछ। पहिला घटेको रहेछ, फेरि बढेछ, अहिले रातभरि बढिरहेछ।
ए $300, 300 नै घट्यो हो सर?
दिउँसो चाहिँ झर्या रहेछ होइन, हो दिउँसो झर्या रहेछ तपाईँको, अहिले रातभरि बढिरहेछ,
ए।
अहिले बढिरहेछ,
कमोडिटी ट्रेडिङ भएको हुनाले यो पनि अर्को सेयर मार्केट हो नि त त्यो कमोडिटी ट्रेडिङ, त्यसले गर्दाखेरि यो घट्ने बढ्ने भइरहेछ।
घट्ने बढ्ने भइरहन्छ मजाले। उकालो यस्तो चढाएको थियो कि सुन त के। अब अहिले फेरि अहिले हल्का घटिरहेछ, घट्ने अहिले घट्यो, घट्न थाल्यो। अपी कतिमा भन्नुभयो?
यो क्यास बोनस दिएर पनि किन घटेको होला नबिल?
नगर्नु पर्ने हो, मान्छेको त्यही अलिक नेगेटिभ भयो होला नि त
थोरै दियो भनेर हो कि?
होला, थोरै दियो भनेर होला। अपी कतिमा लिँदा होला भन्नुभयो। अपी चाहिँ अपीलाई त्यही अब 280को एरियामा हेर्नु न, त्यता लिँदा हुन्छ जस्तो देखिन्छ। अर्डर ब्लक छ त्यहाँ। अनि तपाईँको के के सोध्नु भएको छ यहाँ? एनजिपिएल भन्नुभएको छ क्या? एनजिपिएल अब झरेकै हो र? एनजिपिएलमा आज यो सप्लाई जोनमा पुगेर आएको हो। अब भोलि फेरि यो अर्डर ब्लकमा जोनमा आएको छ, भोलि के हुन्छ? भोलि योभन्दा तल गएन भने फेरि माथि जान्छ।
सप्लाई जोनमा पुगेर आज प्रफिट बुक भएको हो कि। एनजिपीलाई मुभमेन्ट राम्रो छ, भोलि फेरि उठ्ला। त्यसपछि अर्को के भन्नुभएको छ, समता एसएम समतालाई वेट गर्नु पर्ला जस्तो छ अलिकति। यसको तल अलिकति हेर्नु न, 20 रुपियाँ जति तल हेर्नु होला। अनि युएमएचएल युएमएचएललाई जुन अहिलेको यो ठाउँ हो त्यो तपाईँको एफबिजी फेयर भ्यालु ग्याप छ यहाँनिर। अब यो तपाईँको ब्रेक भयो भने तलको फेयर भ्यालु ग्यापमा जान सक्छ, तपाईँको 550 एरियातिर हेर्नु होला। दोर्दी ठिकै छ अहिले, होल्डै गर्दा हुन्छ। यो अर्डर यसमा तपाईँको 255-60मा एभरेज गर्न पनि मिल्छ। युपिसिएल ठिक छ, गइरहेको छ, ठिकै मुभमेन्ट राम्रै छ, होल्ड गर्दा हुन्छ। तपाईँको 400सम्म होल्ड गर्नु होला। सिएचएलमा अलिकति तल आइरहेछ तपाईँको। यो अर्डर ब्लक एरिया छ तपाईँको 250तिर, 250-55तिर हेर्नु होला। अनि भिएलयुसिएल भन्नुभयो, भिएलयुसिएलको चाहिँ अब यो यसलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। भिएलयुसिएल 622लाई ब्रेकआउट गर्यो भने अनि यो माथि बुलिस कन्फर्म। बिएचएल बलिफिपको अहिले मुभमेन्ट आएको छैन। अब यो अर्डर ब्लक एरियामै छ, अब यहाँबाट तल नजाने जस्तै देखिन्छ। यो एरियामा एकुमुलेसन गर्न सकिन्छ 200सम्मको लागि।
सर, यो एसएमजेसीको लगइन खुल्ने भन्नुभएछ, अनि त्यो खुलेपछि त घट्छ होला नि अझ फेरि, होइन?
खुलेसी घट्न सक्छ, तर लगइन खुल्ने टाइम बाँकी छ नि त, 3 महिना छ नि त अझै। त्यति बेला त बढ्छ नि त लगइन खुल्नुभन्दा अगाडि त।
सर, यो लगानी सूत्रको त्यो स्ट्यान्डर्ड प्याकेजमा 3 महिनाको 2500मा के के पर्छ सर त्यसमा?
अनि सबै पर्छ त्यहाँ भएको चाहिँ सबै सबै पर्छ, जे जे छ सबै पाउनुहुन्छ नि स्ट्यान्डर्डमा त।
हजुर। ए।
3 महिनाकोले पनि 1 वर्षकोले पनि एउटै हो। तपाईँको 3 महिनाको लिँदा अलि, 1 वर्षको लिँदा अलिक कम पऱ्यो नि पैसा, त्यति मात्रै फरक हो।
ए हजुर, त्यहाँ लेखे लेखे जतिको सबै सुविधाहरू हुन्छ है?
सबै सबै सुविधा हुन्छ। तपाईँले त्यो 3 महिना कति लेखेको छ त्यहाँ?
ए हजुर, त्यहाँ 3 महिनाको 2500 लेखेको छ सर।
2500 लेखेको छ भने तपाईँ त प्रोमो कोड हाल्नु, अनि प्रोमो कोडमा तपाईँको ARUN अनि 10 हाल्नु, त्यो हालेपछि तपाईँलाई 10% डिस्काउन्ट हुन्छ।
हजुर। ए, म त्यो गर्ने भयो भने हजुरसँग कन्ट्याक्ट गर्छु नि सर, अनि गरौँ।
कन्ट्याक्टै गर्नु पर्दैन, तपाईँले त्यो प्रोमो कोड हालेर अनि तल डिस्काउन्ट सहितको प्राइस आउँछ, अनि तपाईँले त्यो पैसा तिर्दा हुन्छ कि। तपाईँले त्यो हाल्नु भएन भने चाहिँ फेरि 2500 नै तिर्नुपर्ने हुन्छ कि।
ए हजुर, त्यो प्रोमो कोड यो आफैले राख्नुपर्छ कि त्यहाँ हुन्छ सर?
होइन, आफैले राख्ने तपाईँले, त्यहाँ हुँदैन।
हजुर भन।
भन्छु त सर, म यहाँ टिप्छु, बिर्सिन्छु फेरि गऱ्यो भने अनि राख्नु पर्ला।
क्यापिटल लेटरमा ARUN
ARUN।
अनि 10, अरुण 10। त्यो क्यापिटल क्याप्समा हाल्नुपर्छ, क्यापिटलमा हाल्नुपर्छ सबै, ARUN capital अनि 10।
हस् सर, हस्, म गऱ्यो भने। हस् सर।
त्यो हाल्नुभयो भने तपाईँलाई 10% डिस्काउन्ट हुन्छ होइन।
हजुर। हस्।
त्यो हाल्नु भएन भने फेरि त्यो 2500 नै काट्छ क्या फेरि।
हजुर। होइन, 10% डिस्काउन्ट दिने नै गर्ने नि सर गरेपछि।
हो हजुर। अब त्यो हाल्नुभयो भने तपाईँले अनि त्यहाँ एप्लाई गर्नुपर्छ फेरि, त्यो हालेर अनि त्यहाँ एप्लाईमा थिच्नुपर्छ।
हस्।
एप्लाई थिचेपछि तल डिस्काउन्ट सहितको पैसा आउँछ, अनि मात्रै पैसा तिर्ने कि,
हजुर। हजुर। ए हस् सर।
नत्र फेरि अलिक महँगो पर्ने हुन्छ।
हस्।
हजुर।
हस्।
लेभल 4 पुग्नु भएछ, बधाई छ। अनि त्यो लिनुभयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। त्यो प्रोमो ग्रुप मेम्बर भन्ने एउटा ग्रुप बनाएको छ वाट्सएपमा, अनि त्यो तपाईँलाई त्यो केही बुझ्नु भएन भने त्यहाँनिर सोध्नु भयो, त्यो ग्रुपमा सोद्धाखेरि अनि तपाईँलाई उति नै सपोर्ट हुन्छ कि।
हजुर। हजुर। हस् सर, म मेम्बर लिएँ भने म हजुरलाई कल गर्छु, सम्पर्क गर्छु।
हुन्छ हुन्छ हस्, मलाई म्यासेज गर्नु होला, म तपाईँलाई एड गरिदिन्छु त्यहाँ ग्रुपमा।
हस्। हस् सर।
हस्
हस्, म त्यो वाट्सएपमा मेसेज गर्छु सर।
हुन्छ, वाट्सएप मेसेज गर्नु।
हस्।
नमस्ते सन्तोष सर, नमस्ते। एसआरएलआई भन्नुभयो, एसआरएलआईको एसआरएलआईले होल्ड गर्नु न, यसले 408लाई ब्रेक गरेपछि अनि अलिकति राम्रो मुभमेन्ट आउँछ, अहिले होल्डै गर्दा ठिक हुन्छ। नमस्ते रूपा म्याम, नमस्ते। एसएचपिसीको यो अहिले तपाईँहरूले सोध्नु भएको जुन यो चार्ट एनालाइसिस छ, मैले चाहिँ यो युट्युबमा अपलोड गरिदिन्छु कि भोलि आज राति नै नभए भोलि बिहान अपलोड गरिदिन्छु, त्यो सबै हेर्नु होला सर। र तपाईँले त्यहाँ हेर्दाखेरि त्यहाँबाट पनि सिकिन्छ कि मैले यो गरेको अपलोड गरिदिन्छु सबै, स्क्रिनै हेर्न सक्नुहुन्छ। हरेक दिन मैले अपलोड गरेर हुन्छु। एसएचपिसीको लागि तपाईँले अब यो यसको सपोर्ट जोन छ, जुन तपाईँको 520 देखि 525-26 सम्मको सपोर्ट जोन छ, त्यो एरियामा तपाईँले बाई गर्न सक्नुहुन्छ। बाई गर्दाखेरि यहाँ बाई गर्दाखेरि तपाईँले स्टप लस चाहिँ 500को एरियामा राख्दा ठिक हुन्छ, 490 500 यो एरियामा ठिक्क छ। एसजिएससी श्वेतगङ्गा, श्वेतगङ्गामा आज राम्रो मुभमेन्ट आएको छ, मजाले घटेर बढेछ, क्यान्डल पनि राम्रो बनेको छ। यसलाई अहिले होल्डै गर्दा ठिक होला। लगभग तपाईँको 450-60सम्म होल्ड गर्दा ठिक हुन्छ। बन्दीपुर बाईको लागि किन्नु साथी हो, हाइड्रोमा छ। बन्दीपुर बाईको लागि भन्नुभयो, बन्दीपुर बाईको लागि, बन्दीपुर बाईको लागि अब तपाईँले यो एरियामा किन्दाखेरि पनि ठिकै छ, तर यहाँ किन्दाखेरि तपाईँले स्टप लस चाहिँ कहाँ राख्नु होला भने 740तिर स्टप लस राख्दा ठिक हुन्छ। यो एरियामा किन्नुहुन्छ भने यहाँबाट तपाईँको 60सम्म बाइजोनै हो। डिएचइएल ढेल दरम खोला ठिकै छ, तपाईँसँग छ भने अहिले होल्ड गर्दा हुन्छ। तपाईँको 610देखि 620को एरियामा त्यहाँ अलिक सप्लाई देखिन्छ, त्यतातिर बुक गर्दा हुन्छ। एचडिएल के गर्ने होला? एचडिएललाई वेट गर्नु न, 1135-40तिर वेट गर्नु। ल लर्न एन्ड अर्न सर ब्याक हुनुभयो, ल आउनुहोस् न, माथि आउनुहोस् लर्न सर।
यो बेच्यो भने यसले कमाउँछ भनेर त्यही फन्डामा मान्छेले अलिअलि किनेर राख्न सक्छन्। उनीहरूको बल्क बल्क किन्नेहरूको गेम प्लान चाहिँ अलि लामै समयको हुन्छ। हामी जस्तो छोटो मान्छेले।
जोशी नि के गरौँ भन्नुभयो, जोशीलाई अब जोशीलाई 300को एरियातिर हेर्नु न। एचपिसी ठिकै छ यो जोनमा बाई जोनमै छ।
कस्तो हुँदैछ ट्रेडिङ डेजहरू?
अनि के छ लर्न सर खबर?
ए एकदम बवाल बवाल, चिल डे।
बवाल छ है।
ए एकदमै आइएचएलमा प्रफिट भयो नि है, मिठो भयो नि।
आइएचएल त गइरहेको त मजाले।
आइएचएल, एमइएचएल,
हो,
भिएलसिएल
हेलिसिल पनि उड्यो।
हो नि, अनि अर्को बिएससिएल
यो सबै हामीले उहिले भनेको नि, धेरै भइसक्यो भने।
हो नि। त्यो कुर्न सक्नु पर्यो, मार्केटले रिटर्न दिन्छ कि।
हो,
जोसँग प्यासेन्स छ उसले चाहिँ राम्रो रिटर्न निकाल्छ कुरेर, जोसँग प्यासेन्स छैन उसले बटममा फालिदिन्छ कि। प्रायःले किन्ने क्यापेसिटी राख्न सक्दैन नि त हतपत्त बटम एरियातिर।
जोशीलाई
मार्केटमा चाहिँ
हजुर,
एकदम भोल्युम, यो लेभलमा भोल्युम ड्राई हुनु भनेको राम्रै हो होइन, नराम्रो त्यो होइन। यो जोनमा भोल्युम एकदम ड्राई छ, एकदमै
भोल्युम ड्राई हुनुको त राम्रो हो। आजको भोल्युम ड्राई हुनु भनेको पोजिटिभ हो।
एकदम पोजिटिभ नै भइहाल्यो। किन भन्दा मेजर भोल्युमहरू सबै अरू अरू स्टकले मात्रै आएको हो है। अबको सिनारियो चाहिँ के हुनु पर्यो भन्दाखेरि 2625 भन्दा नि माथि बस्यो भने भोल्युम बढ्छ, होइन रहेछ अनि ट्रेन्ड कन्टिन्यू सिग्नल हुन्छ र आउँछ। आउने भनेको त्यो 75 देखि र 65को जोन, 75देखिबाट लिएर 60को जोनमा मार्केट आउँछ है। एकचोटि त्यो लेभल चाहिँ आउँछ नै आउँछ, सानो एउटा स्विङ मात्रै आउँछ, त्यसपछि आउने भनेको त्यही हो। 2575देखिबाट लिएर लगभग 2560को जोनमा चाहिँ मार्केट चाहिँ आउँछ, लिएर राख्नु होला।
अब त्यसको लागि 26 ब्रेकआउट गरेन भने त्यहाँबाट आउँछ कन्फर्म।
यो त तपाईँको आउँछ आउँछ आउँछ, ढुक्कले आउँछ, माथि चाहिँ जाँदै जाँदैन। त्यो सानो अलिअलि त्यो 10-15 पोइन्ट माथि तानिदिन्छ, ड्याम्मै ब्रेकडाउन चाहिँ ब्रेकडाउनै हान्छ। सायद कि भोलि हान्छ कि त भोलि बुधबार है, भोलि आज मङ्गलबार बुधबार, कि भोलि ब्रेकडाउन हान्छ कि त पर्सि हान्न चाहिँ हान्छ। ब्रेकडाउन हानेर तलै लिएर आएर छाड्छ कि। फन्डा अलिकति फरक छ कि योपालि चाहिँ। यसको मतलब डराउने होइन, आयो घर छ डराउने होइन, त्यहाँ खोज्ने भनेको अपर्च्युनिटी खोज्ने हो कि किन्नको लागि हेर्ने हो,
हो
थोरै क्यास म्यानेज गरेर बस्नु पर्यो तयारीमा।
तयारीमा हुनु पर्यो। अब 11-3 भनेको वार टाइम हुन्छ होइन, रेडी भएर बस्नु पर्यो नि।
हो।
यस्तो अवस्थामा म यस्तो गर्छु भनेर फिल्डमा त रेडी भएर बस्नु पऱ्यो नि।
10 लगानीको 15-20% क्यास राख्यो भने तल आउँदा सजिलो हुन्छ स्टक म्यानेज गर्न।
एकदमै। जस किनेपछि बुकिङ गर्ने बानी गर्नु पर्यो, अनि हतारेर किन्नु हुँदैन। वान वे मार्केट हो, कहीँ जाँदैन, आउने भने त्यही आफ्नो लेभलमा आइपुगिहाल्छ। अहिले जुन लेभलको मार्केटमा हामी भोल्युम देख्दैनौँ, यो लेभलमा भोल्युम आउँदैन आउँदैन। पहिलो कुरो त धेरैवटा स्टकहरू सबै कन्ट्रोलमा आइसकेको छ। अहिलेको मोमेन्टम देखिने भनेको लाइफ इन्सुरेन्समा हो है। त्यतिखेर हामीले कुरा गर्छ, जुन लाइफ इन्सुरेन्स लिए पनि हुन्छ है, एसएनएलआई, आरएनएलआई होइन, सिएलआई, आइएलआई अहिले पनि जोनमै छ फेरि, यसमा डराउनु भएन।
बाई बाइजनमा छ,
अनि यो हाई क्याप एचएलआई पनि जान्छ है, एचएलआई चाहिँ 450 जान्छ। यो चाहिँ मिड टर्मको लागि ठिक छ। यो 450 गए मात्रै बेच्नु होला, अहिलेको रेन्जमा किन्न मिल्छ। यो अहिले एकुमुलेसन फेज चलिरहेको छ यसको है, मजासँग किन्न मिल्छ है। यो जोसँग चाहिँ अलिकति क्यापिटल पुँजी ठुलो छ उहाँहरूले चाहिँ एचएलआई चाहिँ हेर्न सक्नुहुन्छ। अनि एसआरएलआई भने सबैभन्दा सस्तो भइहाल्यो, एसआरएलआई सस्तै छ, 400को स्टकहरू हो। अनि डेभलपमेन्ट ब्याङ्क पनि एकदमै एकुमुलेसन भइरहेको छ है, अब कति अझै केही महिना लाग्ला एकुमुलेसन कम्प्लिट हुनुलाई, तर एकदम हाइली एकुमुलेसन चाहिँ देखिरहेछ है। एलबिबिएल चाहिँ यो जोनमा ठिक छ है बाई गर्नको लागि। फर्स्ट टार्गेट 480 दियो र 480 चाहिँ जान्छ नै जान्छ है। एलबिबिएल लेभल ठिक छ। अनि यो सप्तकोशी साइडवेज छ, यो चाहिँ अलिकति हाई रिस्क स्टक हो। यस्तो स्टक लिने भनेको ठ्याक्कै बुधबार भोलितिर लिनुपर्छ। यस्तो स्टकहरू चाहिँ ट्रेन्डिङ भयो भने हाई रिस्क स्टकहरू, यो अपरेटर स्टक हो नि त यो सिन्धु भनेको त आधै सिन्धु एउटा ब्रोकरबाट फाले देखिए, तर लेभल चाहिँ ठिक छ। एमएलबिएल पनि 5% क्यास छ, यो पनि पचिहाल्छ। अनि सबैभन्दा सस्तो जेबिबिएल छ है। जेबिबिएल अहिलेको जोनमा एकदम बेस्ट बाई हो है। 318, 15, 320मा किन्यो भने केही फरक पर्दैन, एकदम रिजनेबल प्राइस हो यो। किन भन्दा यसको औकात भनेको तपाईँको 350 माथि गएर बसिहाल्छ यो स्टक, मार्केट ट्रेन्ड चेन्ज हुने बित्तिकै। तपाईँले यो अहिले किन्नुभयो भने इजी 400मा त फालाफाल गरेर बेच्न मिल्छ यो स्टक।
शिवम पनि बाइजोनमा हो,
शिवम चाहिँ ट्रेडिङको लागि चाहिँ बाई जोनमै छ अहिले, मिल्छ, बाई गर्न मिल्छ
ठ्याक्कै तलै आएको रहेछ क्या अहिले।
हो नि।
एकदम मजाको सपोर्टमा छ, फुल सपोर्ट।
अब हेर्नु, अब भत्किया छ धेरै ठाउँहरू भत्किछ हेर्नु, भत्किँदाखेरि लगाउने भनेको शिवम सिमेन्ट हो, आउँछ कि मजासँग आउँछ, रिटर्न आउँछ यसको। होङ्सी सिमेन्ट एकदम धेरै तपाईँको कम्पनीहरू एकदम धेरै युज भइरहेको हुन्छ है, पुल बनिरहेको त्यत्तिकै पुलहरू बनिरहेको ठुलो भइरहेको छ, तपाईँको प्रोजेक्टहरू ठुल्ठुला छ कि यिनीहरूको। जान्छ शिवम चाहिँ जान्छ, फेरि जान्छ 600, 600, 650को वरिपरि मजासँग बेच्न पाउँछ। फर्स्ट टार्गेट भनौँ न, फर्स्ट टार्गेट मजासँग बेच्न पाउँछ। अहिलेको जोन भनेको रनिङ भइरहेको, एकुमुलेसन फेज रनिङ भइरहेको यो स्टकको पनि, किन भन्दा खेलाडीलाई 1-2 लाख किताले पुग्दै पुग्दैन कि, 1 लाख चाहिँ बढाउनै टाइम लाग्छ, बढाउने त्यसमै गइदिन्छ, कस्टिङै त्यसमा गइदिन्छ, त्यही भएर एकदम लामो टाइम फ्रेममा जान्छ।
एमएस
एमएससिएल बाई गर्न मिल्छ, एमकेएससी अहिलेको जोनमा बाई गर्न मिल्छ, 3 महिनापछि लगिङ पिरियड छ, त्यति नै हो है। यसको चाहिँ कन्टै छ यो एमएससिएल, ठिक छ, दुइटै छ। अपी चाहिँ अब त्यही हो, हाई क्याप स्टक भइहाल्यो। अब भुङ्गोल चाहिँ अब हेरेको छैन, यो स्टक हेर्नै पर्छ। अब यो चाहिँ यो स्टक चाहिँ त्यही हो, रिस्कको पार्ट अलिक बढी भयो। अब बुङ्गलको चाहिँ अब स्टप लस लगाउनु पर्ने हुन्छ, 550 हुन्छ स्टप लस, 50 रुपियाँ 30 80 रुपियाँको स्टप लस हुन्छ र रिवार्ड चाहिँ त्यही हो, ओपन हुन्छ रिवार्ड, कति रिवार्ड जान्छ भन्ने ठेगान चाहिँ हुँदैन। साइकोलोजिकल त्यही 700 हो, त्यो हिसाबले आफ्नो प्लानिङ मिलाउनु पर्यो।
प्लस बाई गरेको भए।
तर मलाई चाहिँ खासै चाहिँ मन चाहिँ परेन यो स्टक चाहिँ।
भिएलसिएल बाई गरेको आज अरे, आज त आज भन्नाले भोलि त हामी भिएलसिएल हल्का फल्का टार्गेट हिट हुन्छ, भोलि त बेच्नै नै पर्ने हुन्छ। भिएलसिएल फर्स्ट टार्गेट भोलि भिएलसिएलको हिट हुन्छ। टार्गेट हिट भएपछि जसले नै बेच्छन् हेर्नु है। अरू ओर्लिने बेलामा हामी पनि ओर्लिनै पर्ने हुन्छ। 620देखिबाट 640को रेन्जमा त्यहाँ पहिलो टार्गेट त्यहाँ हिट हुन्छ। स्टक पनि डेन्जर डेन्जर सोध्नु हुने रहेछ यार। पिजिडब्लुटी यो पनि ठिक छ, भगवती पनि अहिलेको रिजनमा ठिक छ। अब एकैचोटि सर्किट लाग्छ, त्यो सर्किटमा बेचे पनि भयो है। जसले अब अहिले किन्नु हुनेहरूले चाहिँ भन्यो है, यो चाहिँ अहिले किन्न मिल्छ भोलिको डेमा, तर 753को स्टप लस हुन्छ यसको। अहिले 780मा किन्नु भयो भने 753को स्टप लस हुन्छ। टार्गेट भनेको सिधै 840, एक दिनमै रिटर्न निकाल्ने। यो चाहिँ त्यही हो, जतिखेर नै हुनसक्छ। बन्दीपुर ठिक छ है, बन्दीपुर किन्न मिल्छ यो स्टक। यो स्टक चाहिँ लगभग 150-200 पोइन्ट चाहिँ खान मिल्छ यो स्टक चाहिँ ढुक्क हो। रिक्सको पार्ट भने 750 छ यसको। अहिलेको जोनको बिस्तारै बिस्तारै पार्सियली बाई गर्ने, 750 भन्दा तल क्लोजिङले पनि एक्जिट हान्ने, ट्रेडिङ टाइपको स्टक हो यो, गर्न मिल्छ। यसको पनि त्यही हो, साइकोलोजिकल पोइन्ट तपाईँको मिनिमम त्यही हो। अहिले कति छ अरे, 850 भनेपछि 900सम्म। एसएसपिसी हाई क्याप स्टक हो, ठिकै छ अहिले रहेछ भने होल्डै बसौँ न। एसएसपिसी फन्डामेन्टल ठिकठाक छ, नराम्रो छैन, किनै पनि जोन चाहिँ होइन। अब यसको साटोमा त आज एमएमकेजिएल साटा चलाइदिएको थियो है, बधाई नै भइहाल्यो एमएमकेजिएल होल्डरहरू। भोलि केही सामान्य करेक्सनहरू पनि आउँछ र टार्गेट पनि हिट हुन्छ, त्यहाँ गएर पार्सियली बुकिङ गर्न मिल्ने जोन चाहिँ हो है। 680को नियरमा 675-80को जोनमा पार्सियली केही न केही चाहिँ बुक गर्न मिल्छ। प्योर पनि ठिक छ है, टार्गेट चाहिँ हिट भएको हो। त्यही हो, 660देखिबाट 960देखिबाट लिएर 970को जोन भनेको सेल गर्ने एरिया नै हो यो। त्यो माथि जाँदाखेरि हल्का हल्का यसो प्रफिट बुक गर्ने बानी बस्छ ल। हामी ट्रेडर हो है, हामीले के गर्न खोजेको हो त्यो चाहिँ नि हुनु पर्यो कि हाम्रो टार्गेट मिसन के हो। बढिरहेको बेलामा मिसन चेन्ज गरिदिने, अनि घटेको बेलामा चाहिँ अलिकति सिनारी चेन्ज गरेर त्यसरी चाहिँ हुँदैन है। टार्गेट हिट भएपछि कसरी ठिक हुने रहेछ अरे, के ठिक हो? एनजिपिएल चाहिँ अपरेटर स्टक हो यो पनि है। आज चाहिँ सेल आएको छ, भोलि यो पुल ब्याकमा एक्जिट हान्नु न हाई क्याप स्टकहरू। क्रेस्ट पनि त्यही हो, 55 नम्बर ब्रोकरले चलाएको हो क्रेस्ट भन्ने स्टक यो। यो चाहिँ त्यही हो, रिस्कको पार्ट चाहिँ 1234मा चाहिँ स्टप लस लगाउनु पर्ने हुन्छ यदि तपाईँले किन्नु भएको रहेछ भने चाहिँ। र हामी यस्तो स्टक किन्नको लागि रेकमेन्ड चाहिँ गर्दैन, त्यत्रो खाँदो हो स्टकहरू, फालाफाल छ, सेलका सेल छ त स्टकहरू। त्यो कपडा बजारमा राखेको हुन्छ नि सेल सेल सेल, त्यस्तै छ त स्टकहरू, टनाटन छ नि। रिस्कको पार्ट अलिक बढी भयो क्या। एनएमआइसी अहिले तत्काललाई साइडवेज छ, यदि किन्नु भएको रहेछ भने तपाईँले 1253 कति रहेछ त्यो 1253 वाला स्टप लस त बढीमा 50 रुपियाँ, 75, 65 पोइन्ट स्टप लस हुन्छ। त्यही हो, ठुलो महँगो प्राइसको त्यही हो, महँगै हुन्छ कि रिस्कको पार्ट बढी हुन्छ। यदि किन्नु भएको रहेछ भने त्यही हो, 1255 भन्दा तल क्लोजिङले पनि एक्जिट हान्नु होला है। एनएमआइसी टार्गेट भनेको त्यही हो, 1400 1450सम्म जान्छ यो, बढी साइड रहेछ, ठिकठाक छ। डोर्दी पनि भन्दिनँ हो, अब 250 आउनु लागेर धर्को भाँचिस्यो होला, अन्डरग्राउन्डै भइसक्यो होला। ठिकै छ अहिलेको जोनमा के डराउने हो 250-60को स्टकहरू। यो धेरै धेरै म्याक्सिमम् गयो 320सम्म जान्छ यो स्टक। अलि लङ पोजिसन टाइपको स्टकहरू हो कि यस्तो त हतपत चल्दैन कि यस्तो स्टकहरू।
यो पोजिसनल्ली ट्रेड गर्ने स्टकहरू हो कि, एकदम ट्रेडिङ गर्ने या 3 दिनमै 15 दिनमै पैसा बनाउने टाइप स्टक होइन कि। बिएचएल पनि त्यही हो है, त्यो 10-15 दिनको लागि सोच्ने बिएचएल पनि बढ्छ, तर अलिकति इन्ट्रेस्ट चाहिँ देखाएको चाहिँ छैन यो स्टकमा चाहिँ, त्यही भएर प्राइस एकदम एकदम कन्सोलिडेसन भएर बसिरहेको, साइडवेज भएर बसिरहेको। अहिले किन्ने बेला अलिक भएको छैन यति कोसँग क्वान्टिटीमा त्यो स्टक भनेर। अरू स्टक छ त। ढेलको भोलि के हुने चान्स छ अरे, कस्तो क्वेसन हो फेरि। ढेल त ठिकै छ त तपाईँको, यो पनि साइडवेजमै छ, जता ब्लास्ट हुन्छ त्यतै पड्किन्छ, बवाल पड्किन्छ। यो फर्स्ट टार्गेट 640 नै भइहाल्यो। यदि आज किन्नु भएको रहेछ भने तपाईँको 576को स्टप लस हुन्छ, त्यही हो। ठिक छ यो स्टक पनि, यस्तो नराम्रो चाहिँ बनेको चाहिँ बन्न चाहिँ बनेको छैन। बिएससिएल सेलको लागि 410को बिएससिएल दामी ठाउँमा किन्नु भएको, 100 पोइन्ट र्याली खानु भइहाल्यो। टार्गेट भनेको तपाईँको त्यही 570मा गएर चाहिँ नबिर्सिकन बेच्नु है, त्यहाँ गएर चाहिँ बिएससिएल 570मा गएर आफू अगाडि बस्ने बेचिहाल्ने। यहाँ टार्गेट हिट भएपछि ट्रेडरको काम, ट्रेडरको धर्म के हो भन्दाखेरि गएर बेचिहाल्ने। ए मैले बेचेपछि बढ लाग्यो, मैले बेचेपछि चाहिँ यो न्युज खोजेर बस्ने होइन कि। हाम्रो टार्गेट के हो, हाम्रो मिसन के हो, टक्क गएर आनन्दले गएर के गर्ने, बेच्ने। यति हो फन्डा, यति गऱ्यो भने मार्केटमा टिकिन्छ। राम्रो क्वेसन सोध्नुभयो, सागरको बाहिर रेन्ज भन्नुभएको छ है। अब यस्तो हुन्छ सागरको, यति तपाईँको अस्ति जुन किन्यो नि 7 डिसेम्बरको हो, त्यसको सेलिङ प्रेसर आएन भने चाहिँ सागरले चाहिँ राम्रै रिटर्न चाहिँ दिन्छ। हामी पनि त्यो कुर्दै हो, किनेको छैन हामीले पनि, हेरिरहेको कि सेटअप हेरिरहेको हो कि प्राइस एक्सन। भोलिको सेलिङ आउनु भएन, भोलिको दिन भोलि तपाईँको 7 डिसेम्बरको जसले किन्यो नि उसको सेलिङ आउनु भएन, 2,31,000को टर्नओभर आएको थियो त्यो बेलामा, क्वान्टिटी आएको थियो हो, त्यसको सेल भोलि आउनु भएन र यही रेन्जिङमा हुनु पर्यो। यही रेन्जमा भयो भने के प्राइस एक्सन बनेपछि अनि बल्ल अनि हामीले पार्टिसिपेसन लिने हो। यसमा पनि कुर्न त हेर्नु 1400मा कुर्ने हो, 1400 हाल्यो भनेको जोनमा आउनै पर्छ भने छैन होइन, तर यही रेन्जमा।
चिसो मौसम छ, सबैले एक भोड्का खाइदिउँ न एक बोतल, अनि भइहाल्छ नि।
अनि भोड्का नखानेहरू चाहिँ के गर्ने नि, फ्रुटी खाने
भोड्कामा पानी मिसाएपछि भइहाल्यो नि।
भयो, शुद्ध भयो झन् होइन। सही सही ल
अनि स्टक त बढाउनु परिहाल्यो नि, खाइदिनु परेन, व्यापार बढाइदिए पो बल्ल बढ्छ त।
पऱ्यो पऱ्यो। अब यो 7 डिसेम्बरवालाहरू उनीहरू झ्याप भएन भने चाहिँ हुन चाहिँ हो।
अहिले माइनसमा छ।
7 डिसेम्बरवालाहरू झ्याप भएर भोलि फालेन भने चाहिँ त्यही रेन्जिङ भएर बसिदिन्छ, त्यसपछि बल्ल किन्न चाहिँ कन्फिडेन्ट आउँछ हेर्नु, रिस्कको पार्ट पनि मिलाउनु मिल्छ, होइन रहेछ भने फेरि कुर्नुपर्ने स्थिति आउन सक्छ। त्यही भएर वेट एन्ड वाचमै बस्ने हो। सिनारी मिलेपछि किनौला नि यार, कहाँ जान्छ र यार, अलिकति धेरै पऱ्यो 150 रुपियाँ माथि पर्दा त्यही त नि, 30-40 रुपियाँ 50 रुपियाँ पर्ला, त्यही हो। अब हेरेर फन्डामेन्टल काम छैन है शिवश्रीको, लगभग यो चक्लेट पनि आउँदैन, कति थियो यार बुक भ्यालु त घटिसकेको थियो यार, 30 रुपियाँ आइसकेको रहेछ
उहाँ खरा भन्दै सोधिरहनु भएको शिवश्रीलाई, अब तपाईँ फन्डामेन्टल छैन भन्दै हुन्छ।
शिवश्री। ठिक छ, वेट एन्ड वाचमा बस्नु न, हतारिनु पनि केही छैन हो।
महावीरको टार्गेट भन्नुभएको छ।
माबेल जो स्टकहरू सबै चल्यो। माबेल टार्गेट त्यही हो, फेरि पनि माथि जाँदा फेरि पुल ब्याक जाँदा फेरि बेच्नु है, माथि गएर जाँदाखेरि चाहिँ बेच्नु नै हो स्टक। कि त ट्रेलिङ फलो गर्ने भए 648 छ हेर्नु, धेरै फेरि तल परिन्छ, माथि जाँदा फेरि बेच्ने नै हो यो। 755 देखिबाट 800सम्म जोनमा यसो मिलाएर हेर्ने, आफ्नो क्राइटेरिया चुज गर्ने, बेचिहाल्ने हो। सबै स्टक मिलेको थियो तपाईँको, यो बिएससिएलको चाहिँ मिलेको थिएन क्या, जुन बेला भोलमा त्यसको भोलिपल्ट नन स्टप फल आयो कि, अरू सब आइपिओ बढेको नि बिएससिएल बाहेक।
बिएससिएल पछि जुन जुन आइपिओहरू आयो, जुन चाहिँ तपाईँको भोल्युम ग्र्याब भएर गयो, त्यो सब सेटअप मिले। यो एउटा चाहिँ फेल भयो बिएससिएलको। बिएचएल के भएको, बिएचएल सुतिरह केही हुँदैन त्यो अहिले तत्काल के पनि हुँदैन। यो बिएचएल कतिखेर चलाउँछ भन्दाखेरि चाहिँ जुन बेला चाहिँ हाइड्रो पावर पिकमा पुग्ने बेला हुन्छ नि, हो त्यतिखेरै हो कि बिएचएल। तपाईँ त्यसपछि अर्को कुन कुन छ नि त्यो के अरे अप्पर, त्यही बेलामा हो चलाउनु, त्यही बेलामा उडाउने पनि। ए जे
250 मुनिको हाइड्रो भन्नु न सिधै, एउटा दुइटा किन भन्नु पर्यो?
हजुर
250 मुनिको हाइड्रो सबै
सबै सबै एकदमै। जेबिबिएल जान्छ हो लगभग 400 नै जान्छ, यहाँ 380 390देखि 400मा ढुक्कले बेच्न पाइन्छ। अहिलेको जोनमा मजासँग किन्न मिल्छ है।
इन्भेस्टरलाई ठिक छ।
इन्भेस्टरलाई ठिक छ। अब आफ्नो क्याटेगोरी पनि चुज गर्नु पऱ्यो नि, म ट्रेडर कि इन्भेस्टर हो भनेर ठ्याक्कै छुटाउनु पऱ्यो कि केही पर्सेन्टेजहरू छुटाउनु सक्नु पऱ्यो। होइन मसँग थोरै पैसा छ, म चाहिँ अब त्यही हो हाई रिस्क हाई रिटर्नमा खेल्नु छ भने त्यो हिसाबले आफ्नो रिस्कको पार्ट मिलाउनु पऱ्यो र खेल्नु पऱ्यो। यति मिलाउनु पायो, यति मिलाएपछि पुगिगयो नि त कोटा।
लन्जी लो क्यापतिरै हो अहिले।
ए लो क्यापमै हो, त्यसले रिटर्न दिन्छ नि त, दियो भने झ्याप्पै दिन्छ नि त फेरि। यहीँ ग्रुपमै भन्दै आउने, यहीँ लाइभमै भन्दै आउने सब लो क्यापहरू छ त्यो।
दिएन भने चाहिँ,
अब एउटा नबढेको भनेको त्यही एउटा
दियो भने त झ्याप्पै दिन्छ, दिएन भने चाहिँ धुरुकै रहन्छ नि फेरि।
त्यही हो, अहिले चाहिँ नबढेको भने चाहिँ त्यही हो तपाईँको किनेदेखिबाट लगभग बल्ल आज चाहिँ आयो डोल्टी तान्दै तान्दै लगिरह सब डोल्टी एमएमकेजिएल सब भन्दै अनि यहीँ लाइभमै आएर जसले किन्यो उहाँलाई त राम्रै भयो, जसले किन्नु भएन आज गएर किन्नु उहाँ फस्ने नै हो कि फेरि। अब बेच्न सक्नु हुँदैन माथि किनेपछि न स्टप लस गर्नुहुन्छ फेरि तल आइदिन्छ, फेरि कुरे कुरे गर्नुपर्छ वा
लो क्यापमा त अरू केही हेर्नु पर्दैन, मजाले साइडवेज बसेको स्टकहरू हेर्ने अनि केही क्यान्डलहरू हेर्न नजान्नेले आरएसआई एमएसिडीहरू हेर्ने।
त्यसमै छेड्छ
यसो माथि फर्किन थाल्यो भनेपछि किन्न थाल्यो भने उसले चाहिँ एक दुई सर्किट पक्कै खान्छ।
एकदमै।
केही नजान्नेको लागि पनि सजिलो तरिका। कसो अरुण सर?
एकदम सही हो।
लन्जे आएपछि त तपाईँ चुप्पै हुनुभयो त।
होइन, अनि दुईजना बोल्यो भने त यहाँ फेरि मेस हुन्छ, हल्ला मात्रै हुन्छ नि त। एकजना बोले पो सबैले सुन्नु भयो, अरूले सुन्ने हो नि त। सबैजना बोल्यो भने हल्ला मात्रै हुन्छ, कसको कसले फेरि बुझिँदैन कि फेरि कुरो, भ्युवरले फेरि केही बुझ्दैन फेरि, होइन र?
हो।
एनजिपिएल सेल टार्गेट भन्नुभयो, ल लन्जी भनिदिनु त सेल टार्गेट।
ए एनजिपिएलको त भोलि पुल ब्याक जाँदा फेरि एक्जिट हान्नु हो। एनजिपिएल त भयो कोटा पुगिसक्यो यसको। भोलि 410तिर 415तिर पायो भने बेच्नु माथि जाँदाखेरि टार्गेट हिट अलरेडी भइसकेको छ है, भोल्युम सहित फल भएको छ।
आइएचएल कति पुग्छ अरे?
आइएचएल पुग्नु पर्ने त 640 हो, 620सम्म पुग्नुपर्ने चाहिँ हो। अब भोलि पार्सले पार्सले बुकिङ गर्न मिल्छ है आइएचएल। बिस्तारै बिस्तारै बेच्दै बेच्दै हिँड्ने हो। अब टार्गेट भनेको 615देखि 625को जोनमा हुन्छ, त्यहाँ जाँदा फेरि प्रफिट बुक गर्दै गर्दै जाने हो है। अब चाहिँ अब किन्ने होइन, अब बेच्ने अपर्च्युनिटी मात्रै खोजिरहने हो। अब ठाउँ ठाउँमा गएर बेच्ने हो अब मजासँग।
सिन्धु शाह
आज श्वेतगङ्गा राम्रै तानेछ त लास्टमा गएर।
ताने ताने।
त्यो त यो याद गरेको थिएन ल, यसो हेरेर त तपाईँको यार त्यो त 10-10 किताले फाले रहेछ, त्यो क्वान्टिटी होइन रहेछ।
हो।
तपाईँको आइएचएल पनि त्यही गरे हो नि अस्ति। हे एउटा ब्रोकरबाट तपाईँको 5 6 कति 5,000 कि 6,000 किताब फालिदिएको थियो कि, जसले खेलाइरहेको थियो नि उसले फालिदियो कि, म्यानिपुलेट गरे कि।
कहाँ मैले राखेको थिएँ होइन, 100 किता राखेको थिएँ, जम्मा 10 किता दियो होइन, 10 किता एकछिनपछि हेरेको त कहाँ माथि पुगिसकेछ कि छैन।
अँ हो।
एकछिनपछि 10 किता आयो, अनि यसो हेरेर त अरू त आएको छैन, अनि एकछिनपछि हेरेको त कहाँ 50-60 रुपियाँ माथि पुगिसकेछ।
अँ हो नि,
त्यस्तो भएको थियो।
मजा आएको थियो यार त्यो। हुन त होल्ड गर्न त अल्छी मात्रै लाग्ने हो हेर्नु होइन, तर रिटर्न चाहिँ दिन्छ कि, त्यस्तै खालकोमा दिने हो कि।
रिटर्न त त्यसले इन्टरडे खेल्न पनि मजाले दिएको थियो
त्यस्तै 100 किता बिबिसीमा थाप्नु पर्ने कि अरुण सर?
बिबिसीमा।
बिबिसी तपाईँले हान्नु भएको छैन अहिलेसम्म? मैले त हानिरहेको हुन्छ यार बिबिसी, म त घटाइदिन्छु मात्रै ताल पऱ्यो भने। त्यो एउटा लामो विक क्यान्डल छ नि, मैले ताने हो नि साथीले, मैले खेला हो नि यो। तपाईँको यो 5 नोभेम्बरको क्यान्डल हेर्नुहोस्, त्यो हामीले बनाएको क्यान्डल हो त्यो।
ए मैले चाहिँ बिबिसी गरेको छैन अहिलेसम्म।
बिबिसीमा सकिन्छ, आफूसँग किता हुनु पर्यो। 100 किता हुन्छ भने मजाले आफैले म्यानिपुलेट गर्न सकिन्छ।
त्यही हुनु पऱ्यो नि त, मसँग छँदै छैन।
अँ हामी त त्यही गर्छ ताल पऱ्यो भने मजा आउँछ। 10 किता भयो के अरे, ल 100 किता चाहिँ हुनु पर्ने, तर मजा आउँदैन 10 किताले के गर्ने र। हुन त फाल्न र उ गर्न चाहिँ मजा चाहिँ मजै आउँछ, त्यो पोइन्ट तलमाथि चाहिँ बनाउनु मिल्छ।
त्यही त, मार्केटै तलमाथि बनाइन्छ है।
ए हो नि, ताल पऱ्यो भने भोलिको
हाम्रो नमिलेको छ कि इन्डेक्स गणना नै। अब यो प्रोमोटरको खास गणना नगर्नुपर्ने हो, कारोबार नहुने भएपछि त्यसले गर्दाखेरि सबै उथल पुथल पाऱ्यो कि।
हो
त्यो मिल्दै मिल्दैन सब हावा छ कि फेरि यो क्यालकुलेसनहरू पनि त। तिनवटा स्टक उचाल्यो भने हेर्नु इन्डेक्सै हेर्नु ब्रेकआउट भइदिन्छ, अरू हेर्नु त अरू जहाँको त्यहीँ भएर आउँछ।
त्यही
एनआरआइसी, एनटिसी, बिबिसी।
बिबिसी अनि यति गयो, यति चल्दै कोटै पुग्यो फेरि।
त्यो फ्लोटिङ सेयरलाई मात्रै गणना गर्नुपर्ने कि, त्यो प्रोमोटर समोटर सब गणना गरेर।
हो, प्रोमोटरको त्यत्तिकै हावादारी गर्ने छ।
त्यही त।
मिल्दै मिल्दैन क्या।
त्यो मार्केट क्याप पनि त्यतिकै पुग्ने थिएन कि, प्रोमोटरले गर्दा नै त्यत्रो भयो हो।
हो,
तपाईँको के भएको थियो अरे कस्तो बिर्सेँ मैले फेरि।
त्यो मार्केट क्यापै मिलेको छैन नि हाम्रो।
मिलेको छैन नि। आज लगभग नेप्से लगभग ब्रेकडाउन हुने तर्खरमै गइसकेको थियो कि, लास्टमा तान्ने हो नि इन्डेक्सलाई। हेर्नु लास्टमा तान्ने हो नि। कुन चाहिँ दुइटा लाइफ इन्सुरेन्सले पनि ताने हो, अरू कुन कुन स्टकले तान्ने हो कि, स्वाटै अगाडि ल्याइदियो हो कि, हेरिरहेको छ कि हामी। यस्तो हेरेर चाहिँ हो लाइफको त्यो आइएलआई
हो, लाइफले पनि ताने
लाइफमा त आज बल्क खाइरहेछ।
तान्ने हो नि। आइएलआई हेर्नु कस्तो राम्रो रिटर्न दिन्छ आइएलआईले। आइएलआई जुनसुकै स्टक पनि भनौँ न, र सबै राम्रै छ नि। अब कुन कुन स्पिडमा बढ्ने भने त आफ्नो आफ्नो ठाउँमा छ हेर्नु।
हो। आज लास्टमा चाहिँ अब लाइफ आयो होइन, होटेल पनि तानेछ त अलिकति, होटेल ताने, हाइड्रो ताने,
होटेल चाहिँ बन्दीले ताने होला, बन्दुले ताने, ए सञ्जयले ताने हो।
होइन, चन्द्रगिरीले हो।
होटेलहरूमै त कहाँ भयो खै। चन्द्रले कति तान्यो? चन्द्रगिरीले तान्यो
15 रुपियाँ ताने हो।
15 रुपियाँ यसले ताने होइन। अर्को
अर्को हाइड्रोले पनि तानेछ अलिकति आज। हाइड्रोमा
बन्दीपुरको सेटअप चाहिँ एकदम राम्रो छ है, किन्न मिल्छ है यो। रिक्स लिने भोलि नै रिक्स लिने हो हेर्नु है, रिक्स लिन मिल्छ है।
हाई क्याप हाइड्रोहरू तिन चारवटा चलाइदिएको थियो, त्यसले गर्दाखेरि ताने हो क्या।
हाइड्रोले पनि ताने आज, मार्केट ताने हो।
हाइड्रोको पनि राम्रो छ ठ्याक्कै लगाएर।
बिएसडिसी भनिरहनु भएको छ, ल भनिदिनुहोस्।
बिएसडिसी ठिकै छ अहिलेको जोनमा, ठिक छ हौ, बाई गर्न मिल्छ। टार्गेट भनेको त्यही हो, 520 भन्दा माथि पड्क्यो भने चाहिँ तपाईँले 600सम्म एक्सपेक्ट गर्न मिल्छ, त्यहाँसम्म तपाईँले प्रफिट बुकिङ गर्न मिल्छ। अहिलेको जोनमा यति किन्नु भएको रहेछ भने होल्ड गरेर बस्नु राम्रो छ स्टक। त्यही अलिकति अपरेटरले बिगारिदियो हो क्या, त्यो ड्याम्मै उचाल्ने ड्याम्मै फाल्ने गरेर चार्टै बिगारिदिने, त्यही फन्डा त्यही भएर चार्ट कस्तो ख्यासमुस ख्यासमुस देखाएको छ कि।
ब्याङ्कहरू चाहिँ सबै रिजनेबल छ हो, किन्ने चुप लाएर बस्ने हो। अब सिटी त अब राइट सेयर लिस्टेड हुन्छ नि हेर्ने। सास त त्यही हो, लङ टर्मको लागि ठिक छ। अब सासले क्यास दिँदैन सबै दिने भने बोनस सेयर र राइट सेयर दिने हो यसले। यसको ठुल्ठुलोमा लगानी पनि छ होइन, प्रोजेक्ट राम्रो छ कि सासको चाहिँ, लङ टर्मलाई ठिक छ। राइट सेयर बोनस सोनस सब पच्छ है यसको चाहिँ। अहिलेको रेन्ज भन्दा नि 500तिर पायो भने ठिकै हो, लङ टर्मको लागि चाहिँ ठिक हुन्छ। 500 450तिर पायो भने चाहिँ ठिक हो। माथि माथि किनेर के को लङ टर्म लिने, त्यो त अर्कै टाइपको लङ टर्म हुन्छ फेरि। बोकेर हिँड्न पर्ने कि जहाँ गए त्यस्तो टाइपको।
लङ टर्म त ऊ अरुण सर जस्तो हुनुपर्छ कि, ट्याक्क 100 रुपियाँमा किन्ने, लङ टर्म राखिदिने।
100 रुपियाँमा के आउँछ र अहिले?
यो
प्रमोटर सेयर अरू के आउनु।
100 भन्दा पनि तल छन् कति स्टकहरू।
प्रमोटर के किन्ने ज्याउ हुन्छ फेरि।
प्रमोटर होइन कि सेकेन्डरी नै तपाईँको त्यो गर्दा गर्दा होइन, वाक घटाउँदा घटाउँदा 100 भन्दा तल छ कि कति स्टकहरू।
ठिक हो। पिपिसिएलको पनि पाइपलाइनमा छिरिहाल्यो।
पिपिसिएल त बुम बुम नै गराउने भयो।
हो नि,
अस्ति अघिल्लो हप्ता बुधबार कि बिहिबार म आएको थिएँ नि अरुण सर, त्यो बेला कुरा भएको थियो नि हाम्रो
यिनीहरूले लिएर आउनु खोले तपाईँको यार, त्यो कहिले भन्दा त्यो वैशाखतिर लिएर आउनु खोजेको थियो कि, अनि प्रमोटरहरूसँग कुरो मिलेन कि। त्यहाँ हाम्रो एकदम नजिकै मामा हुनुहुन्छ कि,
त्यसमा।
उहाँ नै एकदम हो नि। अनि त्यसपछि राइट सेयर आउँछ, अब यसको लागि फन्डा सन्डा आउँछ, किनेर राख्नुपर्छ भन्नुभएको छ। ल ठिकै छ भनेर त्यो कहिले किनेको थियो भने तपाईँको त्यो जुन जुलाईतिर किनेको हो कि, त्यो जुनको 10-12 तारिक कति तारिक किनेको थिएँ, त्यो 40-50मा किनेको थिएँ कि। त्यही हुलझुलमा बढ्यो, बढ्न चाहिँ
त्यति बेला त मैले 30मा किनेर कति 85मा फाल्न भ्याएको थिएँ।
त्यस्तै त्यस्तै होला, त्यो 75तिर मैले पनि त्यस्तै त्यस्तैमा फालेँ होला। त्यतिखेरै कुरा हो त्यो लिएर आउनु भन्ने कुरा चाहिँ के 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 विवादहरू आयो कि, बढी विवादहरू आयो। अनि त्यसपछि आउने त कन्फर्म आउँछ भनेर भन्यो। अनि अस्ति चाहिँ अब लिएर आइसक्यो, अब फाइलहरू सबै पेस भइसक्यो, अब आउँछ त्यसमा भनेर भन्ने कुरा आएको थियो कि। त्यही हुलझुलमा अनि आएको।
त्यसको टार्गेट भनिदिनुहोस् रे।
के को पिपिसिएलको? पिपिसिएल त्यही हो, 350सम्म हो पहिलो टार्गेट। 355भन्दा माथि ब्रेकआउट भयो भने पनि राम्रो, तपाईँले 375देखि 400सम्म खान मिल्छ। ठिक छ, राम्रो त्यस्तो चाहिँ छैन स्टक, त्यस्तो नराम्रो स्टक चाहिँ होइन है, फेरि राम्रो स्टक हो। फेरि बुक भ्यालु पनि 90भन्दा माथि छ, ठिकै छ। अब इपिएस चाहिँ त्यही हो, अब 21 आएकै छ, ठिकठाक ठिकठाक छ, त्यस्तो नराम्रो छैन। एमएचएल त प्रफिट बुक गर्ने हो है, एक लेभलको प्रफिट बुकै गर्ने हो। अहिलेको रेन्जभन्दा माथि गएर सक्दो माथि ट्राई गर्नु बेच्नलाई, त्यही हो। राडी चाहिँ वेट एन्ड वाचमा बसौँ न, हतार छैन त्यसमा।
राधी किन्नुभन्दा राधीसितको पार्टनरवाला कम्पनी किने हुन्छ नि त, 250तिर मजाले पाइएछ।
ए मजासँग
पालो तिनीहरूकै हो।
जस मार्केटमा भोल्युम ड्राई छ, यति 2625भन्दा माथि बस्यो भने एकदम बेस्ट भइहाल्यो होइन। अब भएको किताहरूलाई चाहिँ त्यसलाई चाहिँ अब मिलाएर ठाउँ ठाउँमा बेच्नुपर्छ। यदि सिनारी बिग्रिएको खण्डमा चाहिँ आउने चाहिँ तलै नै हो है, फेरि 60-70 जोनसम्म आइदिन्छ। अब कुन स्टक झारेर चाहिँ क्यान्डल बिगार्छ त्यही हो कि फन्डा चाहिँ त्यति हो।
एमएचएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, अब बाईको लागि त सजेसन छैन, छ भने होल्ड गर्नुहोस्।
बाई भन्दा टाटा बाई बाई चाहिँ बिस्तारै बिस्तारै माथि माथि जाँदाखेरि यसो मिलाएर गर्नु न, टाटा बाई बाई चाहिँ।
त्यो किन्ने ठाउँमै छ।
आरजिसिएल पनि ठिकै छ, त्यस्तो नराम्रो छैन। बिएफसीको के बिच भोल्युम आउनु थालेछ हौ। बिएफसी त एउटै रेन्जिङमा भोल्युम आएको आइछ बिएफसीको। ह्यान्ड चेन्ज भएर रहेछ त बिएफसीमा त आज 32,000को।
डिए दाजु चाहिँ अल्ट्रा लोबाट फेरि फाइनेन्सतिरै सर्दैछन् रे।
को रे?
डिए।
ए, फाइनेन्समा सर्दै अरे। फेरि यस्तो अर्डर भरिदिन्छ नि, फेरि अर्डर पनि सब लाख लाख ल्याएर भरिदिने कि बेच्ने मान्छे नै आँट गरेर बेच्न सक्दैन नि।
त्यस्तो माथि माथि खान आयो भने त झ्याप क्या झ्याप दिएर भाग्छु म त।
होइन, पनि त्यही यसो आधी चाहिँ भाटै फालिदिने हो कि कहिलेकाहीँ चाहिँ झुक्किएर 3 दिनको गेम बन्छ नि त। यसो माहौल हेर्ने हो, छिरिदिइहाल्ने। फेरि तिन चार
कहिलेकाहीँ त 3 दिनमै 20% खान पाइन्छ भने।
हो, खान पाउँछ नि मजासँग। अरूको स्टकमा राम्रो खान पाइरहेको हुन्छ बेला बेलामा। यसो हेरिरहनुपर्छ, इमोसनल फ्री भएर हेर्नुपर्छ, रिटर्न हुन्छ। सुरुमा हेर्नु माथि किन्दा त्यति धेरै कन्फिडेन्ट नआए पनि थोरै किताबाट सुरुवात गर्ने हो कि त्यस्तो बेलामा। लस होला कि नहोला कि त्यसरी बस्यो भने त के मजा भएछ। रिस्क अनुसारको त रिवार्ड आइहाल्छ नि। जुन चाहिँ सबैभन्दा सेफ स्टक हुन्छ त्यो स्टकहरू भनेको स्लो चल्ने हो कि।
तपाईँले आशा लघुवित्त र कालिका लघुवित्त हेर्नु भएको छ?
अँ, छैन नि, म त्यो माइक्रो फाइनेन्स चाहिँ हेर्दिनँ नि। मैले हेरेँ भने एफएमडिबिएल र आरएसडिसी।
ल हेर्नुहोस् त के देख्नुहुन्छ।
कुन चाहिँ भन्नुभयो अरे? आशा
आशा र कालिका।
एसएलबिएल त हजारमा गइसकेको रहेछ र 1050 कति लगिसकेको रहेछ, 100 रुपियाँ त बढाइदिइसकेको रहेछ त। ठ्याक्कै लेभलबाट बेस पड्क्यो, राम्रै बढायो रहेछ यो त। 100 रुपियाँदेखि त।
प्याटर्न केही एक्स्ट्रा पाउनुहुन्छ कि दुइटैमा?
के पनि पुगिसकेको छ ल।
बिएसएल अनि अर्को कुन चाहिँ भन्नुभयो अरे?
कालिका।
कालिका, कालिका कहाँ गयो? कालिका लघुवित्त। ए,
नर्मल भन्नु परेन, केही एक्स्ट्रा पाउनुभयो भने भन्नुहोस्।
खै मैले त्यस्तो खासै केही देखाएको छैन। के हो त्यस्तो के टार्गेट हिट भएर झऱ्यो हो कालिका पनि, त्यो पनि त्यही हो। हाई भोलुम आएर चाहिँ एउटा क्यान्डलमा 52,000को भोलुम आएर। ए, सबै टार्गेट हिट।
लन्च सर कता कता लाग्नुभयो आइएचएल एमइएचएल बेचेर?
ए, म कता कता लाग्छु कता कता नि ठेगान हुँदैन।
लागेतिर भन्नु पर्यो हामीलाई पनि।
जे होस् तपाईँलाई एमएमकेजिएल प्रफिट भयो नि। भिएलसिएल खै त बिर्सिनु भयो पुरै भन्नु।
भिएलएसिएल त मैले लिइनँ नि।
अलि नलिने भनेको छ। अनि युएसएचएल त्यही थियो, सब टप गेनरमा छ त। किन्ने बेलामा डुलेर बसेर अनि कहाँबाट हुन्छ?
आइएचएल र एमइएचएल बेचेर चाहिँ कहाँ लाग्नुभयो तपाईँ?
होइन भने कहाँ डुल्नु जानुभयो? सिन्धुतिर जानुभएको थियो कि क्या?
कोरबल
सकिन्न हो त्यहाँ।
How is जोस?
280तिर पायो भने ठिक्क हो, 300 बिलो पायो भने ठिक्क हो। त्यसो माइक्रो फाइनेन्समा एफएमडिबिएल चाहिँ अलिकति रेन्जमा आयो भने बेस्ट लाग्छ कि। खतरा मुभ दिन्छ नि, यसो कहाँ सुई लगाएर नन स्टप जान्छ, राम्रै रिटर्न चाहिँ दिन्छ कि एफएमडिबिएल। अलिक तल कुरौँ न, 770तिर पायो भने मजा आउँछ किन्ने हो त्यो जोनमा चाहिँ। अब झर्नु लाग्यो
जान लाग्यो भने राम्रै पनि जान्छ, आउनु लाग्यो भने राम्रै पनि आउँछ कि त्यो यस्तो।
हो। ढुक्क एफएमडिबिएल त आरएसडिसीमा
दानाको खेला नै कस्तो छ क्या तपाईँको, जहाँबाट उडायो त्यहीँ ल्याएर छोडिदिन्छ।
त्यही भएर कस्तो फालिदिन्छ नि, फेरि बेच्नै भ्याउँदैन नि। के को ट्रेलिङ पोइन्ट नि सेलिङ पोइन्ट सब गरम गरम तल झाऱ्यो भने एमकेटीमा फालिदिन्छ कि हुराइन्छ।
यसरी बाई साइड क्रिएट गर्छ गर्छ गर्छ, ड्याममै आफ्नो किता हटाइदिन्छ अनि फालिदिन्छ कि। के लगाउँछ यार, क्यान्डल कस्तो नराम्रो बिग्रिन्छ नि। एक दिन त सर्किट लाग्छ, भोलिपल्ट ड्याममै फालिदिन्छ। त्यो साइडवेज भए यस्तो स्टकहरूमा रिट्रेसमेन्टै आउँदैन कि, नन स्टप लान्छ लान्छ।
उपकार आत्मनिर्भरमा जस्तो प्याटर्न केही भेटाउनु भएछ भने खबर गर्नु है।
तपाईँ खालि माइक्रो फाइनेन्स हेर्नुहुन्छ कि क्या हो पुरै?
होइन, एउटा ट्रेडर भइसकेपछि माइक्रो फाइनेन्स नहेर्ने अरू हेर्ने भन्दै त हुँदैन नि त फेरि। सबै सेक्टर मिलाएर हेर्नुपर्छ। मोमेन्टम कता आउँछ त्यता छिर्ने हो, मोमेन्टम नआउँदाखेरि चुप्प बस्ने हो। ट्रेडरलाई कहिल्यै पनि सेक्टर छान्नै पर्दैन। स्टक जुनसुकै सेक्टर होस्, स्टक रेन्जमा देखियो भने छिरिहाल्ने हो।
लेभल नआउनु पऱ्यो एकदम।
सर नमस्कार। यो तपाईँको लगानी।
सुताउँ अब 10 पैसा हेर्दै बस्न सकिँदैन।
गुड नाइट गरौँ।
गुड नाइट गरौँ है, गुड नाइट है सबैजनालाई।
हस् सबैजनालाई ल good night everyone, thank you very much.
ल।
भोलि अब भेटौँला 8देखि 8:30सम्म।
ल, गुड नाइट है, गुड नाइट, गुड नाइट।
हस् ल, गुड नाइट।